समस्याको पहिचान, निदान र प्रेस्क्रिप्सनका लागि स्वास्थ्य खबर पोलिसी क्लिनिक।
दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको पोलिसी क्लिनिकमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी समसामयिक सन्दर्भलाई लिएर उपस्थित भएका छौँ। अहिले उपभोक्ता अदालत गठन भएपछि यसले विभिन्न विषयमा मुद्दाहरूको फैसला गरिरहेको छ। त्यसमध्ये चिकित्सा क्षेत्रलाई लिएर तीनवटा फैसला गरेको छ, जसले चिकित्सा क्षेत्रलाई तरङ्गित तुल्याएको छ। यही विषयलाई लिएर नेपाल मेडिकल एसोसिएसन लगायतका चिकित्सा क्षेत्रका संस्थाहरूको ऐक्यबद्धतासहित आन्दोलन जारी छ। आज देशभरका अस्पतालहरूले इमर्जेन्सी बाहेकका सेवाहरू ठप्प पारेका छन् र उपभोक्ता हित संरक्षण मञ्च, जसले उपभोक्ता अदालतका विषयमा बहस पैरवी गरेको थियो, चाहिन्छ भनेर लामो समय लागेको थियो, त्यो संस्थाले पनि आम हडताल गर्न पाइँदैन, चिकित्सा पनि सेवा हो, उपभोक्ता अदालतबाट जुन मुद्दाको फैसला भएको छ यो सही छ भनेर वकालत गरिरहेको छ। आज मसँग दुवै क्षेत्रका प्रतिनिधिहरू हुनुहुन्छ। नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमिल्सेना। दुवैजनालाई मेरो पोलिसी क्लिनिकमा हार्दिक स्वागत छ। अब डाक्टर अनिल विक्रम कार्कीबाटै सुरु गर्छु। तपाईँहरूले आज इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द गर्नुभएको छ। यो लेभलको यति धेरै कडा आन्दोलन गर्न जरुरी थियो,
डिबिजी, आन्दोलनलाई केलाई कडा र केलाई नरम भन्ने अब फरक ढङ्गले व्याख्या गर्ने अवस्था आयो। यो त कडा होइन, योभन्दा अझ कडा हुन सक्छ हो। हामी अहिले पनि मानवतालाई ध्यानमा राखेर यहाँसम्म बसेका छौँ। संसारमा धेरै यस्ता नजिरहरू छन् जहाँ योभन्दा कडा आन्दोलन चिकित्सकहरूले गर्नु परेको छ। आज किन यो अवस्था आयो भन्दाखेरि तपाईँ 50 रुपियाँमा बिरामी हेरेर 1.5 करोड तिर भनेर न्यायालयले बोल्छ होइन, अनि कसैका हित हकको नाममा त्यो सेवालाई नै निमिट्यान्न पार्न खोजिन्छ भने तपाईँ जब बेसिक ह्युमेन राइट्सको कुरा गरिराख्दाखेरि एउटा क्षेत्रको, एउटा समाजको होइन, जसले दिन भन्दैन, रात भन्दैन, घाम भन्दैन, पानी भन्दैन, सबै भन्दैन, त्यसको एक्जिस्टेन्सै मेटाउने गरी काम गर्नुहुन्छ भने यो त एक्जिस्टेन्सको लडाइँ हो। आज यो देशको हेल्थ सर्भिसको एक्जिस्टेन्सको लडाइँ हो। आज हामी यहाँ बसिराख्दाखेरि नेपाल चिकित्सक सङ्घ एक्लो छैन, यसका स्वास्थ्यका धेरै सङ्गठनहरू, धेरै साथीभाइहरू, सबैको एकबद्धता भनिसकेपछि यति सिरियस इस्युमा राज्यलाई हामीले पटक पटक झकझगाइराख्दाखेरि यो ऐन आउने बेलादेखि अहिलेसम्म गर्दाखेरि जुन हिसाबले गएको छ त्यो हिसाबले कि राज्यले भन्नु पर्यो चाहिँदैन यो देशमा चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्र होइन, कि भन्नु पर्यो होइन सेतो कोट फाल अर्को कोटले बिरामी हेर्छ भन्न सक्नु पर्यो होइन भने यो त अब बेसिक हाम्रो जुन विश्वास हो त्यो विश्वास नै धर्मराएको अवस्था छ।
त्यसकारण तपाईँ आन्दोलनमा हुनुहुन्छ। जस्तो डाक्टरहरूलाई यो तहको आन्दोलनमा उत्रिने गरी फैसला गर्नु जायज थियो कि थिएन भन्ने कुरा अदालतको विषय भयो। तर अब चिकित्सा क्षेत्र जुन संवेदनशील क्षेत्र हो, उहाँले भने जस्तै पारिश्रमिकको कुरा आफ्ना ठाउँमा छन्, जनशक्ति अभावका कुरा आफ्ना ठाउँमा छन्। यति हामी क्राइसिसमा नेपालमा स्वास्थ्य सेवा दिइरहनु भएको छ, उहाँहरूलाई नै आतङ्कित पार्ने गरी फैसला गरिएको छ भन्ने जुन उहाँहरूको आरोप छ, यसलाई अलिकति माइल्ड गर्ने वा उहाँहरूलाई यो लेभलसम्म पुग्न नदिने गरी गर्न मिल्थ्यो कि मिल्दैन थियो?
अब अदालतले फैसला गरेको विषय छ हैन। उपभोक्ता अदालत स्थापना भयो, संविधानको धारा 44 बमोजिम उपभोक्ताको हकलाई चाहिँ मौलिक हकमा स्थापित गरियो र प्रत्येक उपभोक्तालाई चाहिँ गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक रहन्छ भन्यो। चिकित्सा सेवा पनि एउटा चाहिँ उपभोक्ताको हक कायम रहने सेवा हो र त्यो सेवाको गुणस्तर कायम हुनुपर्छ भन्ने कुरा संविधानले प्रत्याभूत गर्यो र त्यसले के भन्यो भने यदि गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्न सकिएन भने गुणस्तरीय सेवा दिन सकेन भने गुणस्तर तोकिएको मापदण्ड अनुसार चाहिँ सेवा प्रदान गरिएन भने त्यसको क्षतिपूर्ति भएको पक्षलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा पनि संविधानले लेख्यो। र त्यस बमोजिम चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 मौलिक हककै संरक्षण गर्नलाई यो जारी भएको ऐन हो। यो ऐनको दफा 41ले उपभोक्ता अदालत स्थापनाको परिकल्पना गर्यो र सरकारले गत भर्खर मार्च 15 को अवसरमा यो विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर चाहिँ नेपालमा उपभोक्ता अदालत स्थापना गर्यो। यसको पछाडि उपभोक्ता हित संरक्षण मञ्चको ठुलो योगदान पनि छ यसमा एडभोकेसी गर्ने। र त्यसले उपभोक्ता अदालतले उपभोक्तामाथि परेका मर्काका विरुद्ध भनौँ न, मर्का विरुद्ध क्षतिपूर्ति प्राप्त गर्ने उपभोक्ताको हक, उपभोक्ताका 8-9 वटा अधिकारहरू छन्, त्यसमध्ये स्वच्छ सुनवाईको अधिकार एउटा कुरा भयो र क्षतिपूर्तिको अधिकार दुईवटा कुरा भयो। यी दुईवटा कुरा चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अदालतले, उपभोक्ता अदालतले आफ्नो एड्रेस गरेको कुरा हो। र यो मात्रै अब अहिले अनिल डाक्टर साहबले भनेअनुसार चाहिँ अब यो तिनवटा मात्रै मुद्दामा फैसला भएको होइन, योभन्दा धेरै मुद्दाहरूमा फैसला भएको छ। उहाँलाई त्यो कुरा थाहा छ। म एउटा मात्रै उदाहरण भन्छु। यो दुर्गा घिमिरे विरुद्ध तपाईँको यो हाम्रो यो पाटन अस्पताल भएको 2059 सालमा जुन बेला उपभोक्ता हित संरक्षण मञ्च भर्खर स्थापना भएको, 51 सालमा स्थापना भएको, हामीले पहिलो मुद्दाको रूपमा हामी हेर्छौँ, त्यो पहिलो दोस्रो मुद्दा पछिको मुद्दाहरूमा हामीले हेर्छौँ। त्यतिखेर के गरिएको अवस्था थियो भनेदेखि एउटा पाठेघर चाहिँ अपरेसन गर्न भनेर गएको, अब ऊ चाहिँ पिसाब थैली नै तपाईँको काट अपरेसन गर्नु भएको त पाठेघरको अपरेसन गर्न गएको हो नि त, उसले पिसाब थैली त काट्ने त अधिकार राख्दैन र त्योसम्मको नेग्लिजेन्स गर्न त मिल्दैन। त्यसले गर्दा त्यतिखेरको अवस्थामा पनि 9,75,000 रुपियाँ आजभन्दा 59 सालमा गरेको घटनामा चाहिँ क्षतिपूर्ति दिएको अवस्था। त्यस्तो थुप्रो मुद्दाहरू छ। सूर्यकुमारीको अधिकारीको कुरा छ, राजु महतको मुद्दामा चाहिँ एउटा यो लेन्समा चाहिँ तपाईँको 11 भएकोमा चाहिँ -4, 4बाट 11बाट 4 पुऱ्याएको, त्यस्तो प्रकार थुप्रो थुप्रो मुद्दामा प्रश्न छ।
तपाईँले उठाएकै कुरा म डाक्टर कार्कीलाई म सोध्छु अनि त्यसपछि तपाईँका अरू कुरा सुन्छु।
म
जस्तो यस्ता फैसला त पहिले पनि भएका
अब
होइन फैसलाहरू होइन डिभिजन एकदम फैसलाहरू भएको छन्,
छन् नि, जस्तो 9 लाखको त्यो भयो, त्यसअघि अरू मुद्दा पनि मैले पनि देखाएको छु होइन, त्यति बेला तपाईँहरू यसरी तरङ्गित हुनु भएन।
होइन फैसलाहरू भएको छन्, त्यतिखेर पनि तरङ्गित भएको समस्या नै यहाँनिर हो जुन अहिले उहाँले उठाउनुभयो। जब जस्तो उहाँले भन्नु पाठेघरको अपरेसनमा पिसाब थैली काटियो भन्ने होइन, तपाईँले मेडिकल साइन्सको किताब निकाल्नुहोस् अहिले यहीँ बसी बसी र त्यसको हिस्टेरेक्टोमीको कम्प्लिकेसनमा हेर्नुहोस्। यहाँ नेपालको लागि छुट्टै मेडिकल साइन्सको किताब बनाउने हो भने उहाँहरूले बनाएको हो। यहाँ समस्या त्यही छ, मेडिकल साइन्समा कति चिज त कसैले थाहा नहुने गरी हुन्छन् हो। जस्तो तपाईँले एउटा सुई आज लाउँदाखेरि केही नहुँदाखेरि त्यही सुई भोलि लाउँदाखेरि तपाईँ ठाउँको ठाउँ ठहरै हुन सक्नुहुन्छ, ठिक छ। कुनै अपरेसनका यी चिज हुन सक्छन् भनेर हामीलाई पढाइएको हुन्छ।
जस्तो तपाईँहरूको साइन्समा भएको कुराहरूलाई त तपाईँले त्यही अनुसार गर्नुहुन्छ भन्ने विश्वास भयो।
हामीले अब
कहिलेकाहीँ सबै एउटै प्रकारका डाक्टर हुँदैनन्, सबै एउटै प्रकारका पत्रकार हुँदैनन्, सबै उस्तै प्रकारका वकिल हुँदैनन् भने जस्तै चेक एन्ड ब्यालेन्सका लागि नै कोही न कोही मुद्दा, कोही न कोही अदालत त चाहिएला नि त।
होइन चेक एन्ड ब्यालेन्सकै लागि होइन चेक एन्ड ब्यालेन्सकै लागि त सरकारले नेपाल मेडिकल काउन्सिललाई 2020मा नेपाल मेडिकल एसोसिएसनले भनेर बनाएको होला नि, ऐन ल्याएको होला नि, र त्यो ऐनमा हेर्नुहोस् क्षतिपूर्तिसम्म छ र उहाँकै अध्यक्ष त्यसमा कुनै बेला उपभोक्ताको प्रतिनिधित्व गरेर सदस्य हुनुभएको थियो। सायद कुनै पनि काउन्सिलमा यसरी उपभोक्ताको सदस्य राख्ने चलन छैन होला। भनेपछि उपभोक्ताको अधिकारलाई कुण्ठित गर्नुपर्छ भनेर हामीले कहाँ भनेका छौँ? हामीले विज्ञानलाई फलो गर्नुहोस् हो। र तपाईँले कति चिजलाई डाक्टरले देखे किन गर्छ, अस्पतालले देखे किन लिन्छ हो। अनि हामी के भन्छौँ, हिँड्दै आएको, तपाईँ हिँड्दै आएर त्यो चाहिँ कपडा किन्ने ठाउँ हो र तपाईँलाई यसो झ्यालमा मन पऱ्यो कपडा छिर्ने, तपाईँ केही समस्यै भएर जानुहुन्छ नि त। अनि नेपालको परिपाटी के छ भने डिभिजी, तपाईँले दुईवटा इन्भेस्टिगेसन बेसी गराउनुहोस्, डाक्टर ठग लुटेर, अस्पताल ठग लुटेर नगराउनुहोस्, तैँले त्यो किन गराइनस् भन्ने फेरि अदालतमा लाने, जरिवाना गराउने। भनिसकेपछि यो अल्पज्ञानको भयङ्करम भन्ने जुन छ नि, यसको नमुना हो कि उहाँहरू।
जस्तो यही प्रश्नमा उहाँले भन्नुभयो अल्पज्ञानको कुरा गर्नुभयो होइन।
यसको होइन मलाई सिध्याउन दिनुहोस्, एकदम नमुना हो होइन।
हजुर
उहाँकै अध्यक्षले छानबिन गरेर सिस्टम एररसम्म हुन्छ भनेर स्वीकारेको मुद्दा मलाई थाहा छ। भनिसकेको त के हो भने, पहिलो के हो भने चिकित्सा विषय तपाईँको दाल चामल तेल ऊ जस्तो होइन। अनि उहाँहरूले ऐन कस्तो बनाउनु भएको छ भने टेलिफोन सेवा, बत्ती सेवा, नाला ऊ सँगै ल्याएर चिकित्सा सेवा जोड्नु हो।
हजुर, म यही तपाईँकै विषयमा म उहाँलाई सोध्दैछु।
होइन, तपाईँले ऐनको परिकल्पना
जस्तो उहाँले भन्नुभयो तपाईँहरूले अल्पज्ञानबाट एउटा के अरे ऐन बनाउनु भयो, त्यसपछि अहिले फैसला पनि कहीँ न कहीँ त्यही रूपमा आइरहेका छन्। जस्तो उहाँहरूको प्रतिनिधिहरूलाई त त्यहाँ फैसला हुँदा राखिन्छ कि राखिँदैन? अदालतको सिस्टमको कुरा गरेको, तपाईँहरू आफै उपभोक्ता के अरे अदालत ल्याउन हाम्रो ठुलो भूमिका छ भन्नुभएका कारणले गर्दाखेरि जस्तो चिकित्सा क्षेत्रको फैसला गर्नका लागि को को मान्छे हुन्छन्? चिकित्सा क्षेत्रको डाक्टरहरूलाई यो ठिक छ कि छैन उपचार गरेको भनेर सोध्नुहुन्छ कि हुन्न?
यसको आफै पृष्ठभूमि छ। उपभोक्ता संरक्षण ऐन 2054मा चाहिँ के व्यवस्था थियो भने जिल्ला क्षतिपूर्ति समितिको व्यवस्था थियो। क्षमित समितिको व्यवस्था गर्दाखेरि त्यो समितिभित्र चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यो समिति हुन्थ्यो। त्यसमा चाहिँ एउटा मेडिकल प्रतिनिधि भनेर ती विज्ञको प्रतिनिधि भन्ने पनि राखिएको अवस्था थियो त्यो क्षतिपूर्ति समितिमा।
डाक्टर 11औं तहको डाक्टर
तर अहिले चाहिँ उपभोक्ता अदालतको कन्सेप्टमा के गर्यो भने जिल्ला अदालतको न्यायाधीश चाहिँ त्यसको अध्यक्ष हुने होइन, त्यसपछि दुईजना सदस्यहरू चाहिँ अब यो उपसचिव तहभन्दा माथिको यो क्षेत्रलाई बुझ्ने व्यक्तिहरूलाई चाहिँ सदस्यको रूपमा राखिएको अवस्था छ। र यसको एउटा कन्सेप्चुअली कुरा के छ भनेदेखि मेडिकल क्षेत्रमा चाहिँ विशेषज्ञको राय हुन्छ नि, राय चाहिँ लिने गरेको छ, लिन्छ पनि, हरेक मुद्दाहरूमा लिएको छ। त्यो नलिएर नै गरेको भन्ने कुरा हुँदैन, गरेकै हुन्छ।
होइन, रायको लागि बोलाउने अनि डाक्टरले डाक्टरकै बचाउ गर्छन् भन्ने नसुन्ने।
सुन्नु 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 न, बोलाउने होइन, बोलाइसकेपछि त भन्नु पऱ्यो नि। अनि तपाईँले जे मन लाग्यो त्यही भनेर काम दाहिने कान अपरेसन गर्ने मान्छेलाई चाहिँ देब्रे कान अपरेसन गरिदिने, अनि उसले
होइन होइन त्यही त कानुनको धारा मैले व्याख्या गर्ने, डाक्टरले दिएको राय चाहिँ तपाईँले होइन, तपाईँले व्याख्या गर्ने।
अब अनि मलाई भनिदिनुहोस् न एकछिन।
जस्तो मेडिकल काउन्सिल छ नि, मेडिकल काउन्सिलको कुरा सुनिएको छ कि छैन भन्ने
अब सुन्नु सुन्नु एकछिन, मिडिया सुन्नु न।
कहाँबाट सुनेको छ?
अर्थ होला नि।
अब एउटा कुरा मेडिकल काउन्सिलमा राय बुझ्न पठाइन्छ मेडिकल विज्ञलाई। मेडिकल काउन्सिलबाट यस्तो छ, यो अहिले तपाईँको हिमाल हस्पिटलको मुद्दा छ नि, त्यो आज परेको त्यो क्षतिपूर्तिमा दाबी गरेको मुद्दा होइन। 2079 सालमा यो मुद्दा चाहिँ मेडिकल काउन्सिलमा यो चिकित्सकको लापरवाही गर्न उजुर पर्यो। त्यो मुद्दा जिल्ला यो मेडिकल काउन्सिलले के गर्छ भने उजुरीमा चाहिँ उसको ग्रस नेग्लिजेन्स के छ उसले त्यो हेर्छ, टेक्निकल पार्ट हेर्छ। तर अहिलेसम्म उहाँहरूले त्यो टेक्निकल
उहाँले ऐनै हेर्नु भएको रहेछ, त्यसमा क्षतिपूर्ति पनि आइसक्यो।
अब टेक्निकल पार्ट चाहिँ उहाँले हेर्नुभयो, निर्णय गरिदिनु भएन। र त्यो चिकित्सकले यति गम्भीर ग्रस नेग्लिजेन्स गरिरहेको छ कि त्यसलाई अब सुन्नु, अनि त्यो
त्यो चाहिँ उहाँलाई व्याख्या गर्नुभयो जुन मेडिकल काउन्सिलले सकेन।
जस्तो मेडिकल काउन्सिलकोमा के थियो त?
चाहिँ पठाउनु पर्थ्यो, यसलाई अपराधजन्य क्रियाकलापमा पनि पठाउनु पर्थ्यो।
अब उहाँ अहिले होइन अदालतको चाहिँ हामीले सुन्यौँ।
जसले चाहिँ महाधिवक्ता कार्यालयबाट सरकारी वकिलले मुद्दा दायर गर्छ, त्यो मुद्दा दायर अहिलेसम्म गर्ने अवस्था छैन। र उहाँ चाहिँ के भने क्षतिपूर्ति दिने उहाँको ऊ छैन, मेडिकल काउन्सिलको छैन त्यो क्षतिपूर्तिको लागि।
ए हजुर, 45 दिन अस्पतालसँग उहाँहरूले चाहिँ क्षतिपूर्ति होइन, 45 दिनसम्म उहाँहरूले बार्गेनिङ गर्नुभएको केस हो।
अब त्यो त
हिजो हाम्रो अहिले भनाइ नै यही हो।
बार्गेनिङ नभन्नुहोस् न, उहाँले आफ्नो क्षतिपूर्ति माग गर्ने कुरा हो।
होइन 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 क्षतिपूर्ति हुल पुलले होइन होइन, अहिले हाम्रो मेन क्रक्सै त्यही हो।
चित्त बुझाएको भए त अदालतमा किन आउँथ्यो? अनि तीन वर्षसम्म खै क्षतिपूर्ति दिएको त?
हिजोसम्म क्षतिपूर्ति दिनुपर्ने भए दिने हो हजुर, अस्पतालमा आएर सबै मरेको क्षतिपूर्ति दिने हो भने राज्यको बजेटले, स्वास्थ्यको बजेटले होइन, राज्यको बजेटले भ्याउँदैन हो।
तीन वर्षसम्म के हेरेर बस्नुभयो? होइन होइन के तपाईँ होइन मेडिकल काउन्सिलले नेग्लिजेन्स भन्छ,
अहिले हाम्रो क्रसै के हो भने मेडिकल काउन्सिलले काहीँ नेग्लिजेन्स भनेको छैन, होइन, बुझ्नु भएन?
किन भनेको छैन? चेतावनी दिनुभएको छैन। तपाईँले चेतावनी मात्रै दिनुभएको छ।
ए चेतावनी होइन, चेतावनी दिँदैमा सबै नेग्लिजेन्स हुन्छ?
चेतावनी दिने मान्छेलाई मार्ने अनि त्यसपछि चेतावनी दिएर उन्मुक्ति हुनसक्छ होइन?
चेतावनी होइन, तपाईँको अहिलेको हाम्रो क्रसै के हो भने हिजो जुन हुलदङ्गाबाट भइरहेको थियो, अब उहाँहरूले सुरु गर्नुभयो, अब उहाँहरूले यो सुरु गर्नुभयो होइन।
अब
क्षतिपूर्ति दिनुपर्ने भए मेडिकल काउन्सिलले तोक्दैन।
तपाईँले व्याख्या गर्ने भनेको एनले एन अदालत स्थापना गर्छ।
एकबाट तपाईँले चाहिँ को व्याख्या गर्ने?
तपाईँ अनि अदालतले गरेको फैसलामा, अदालतले गरेको फैसलामा तपाईँले भन्ने, अदालतले फैसला गर्यो तपाईँलाई थाहा छैन?
मेडिकल काउन्सिल पनि तपाईँले जुन होइन होइन, मेडिकल काउन्सिल पनि तपाईँले जुन ऐन भन्नुभएको छ नि होइन, ए हजुर, अदालतले कस्ता कस्ता फैसला होइन, अदालतले कस्ता कस्ता होइन होइन, अदालतले कस्ता कस्ता फैसला गर्दो रहेछन् भनेर त हामीले रिसेन्ट ट्रेन्डमा सुनेका छौँ।
मानहानि हुन्छ भने थाहा छैन? अदालत सर्वोच्च निकाय हो कि थाहा छैन? अनि के सुन्नु भएको छ?
तपाईँकै बारकै पूर्व अध्यक्षले भन्नुभएको छ इन्टरभ्यूमा, यो कुरा नगर्नुहोस् न।
के भन्नुभएको छ?
तपाईँको होइन के के भन्नुभएको छ हेर्नु भयो होला नि विष्णुजी।
अदालतको सम्मान नगर्ने?
होइन होइन, अदालतको सम्मान हामीले कहाँ गरेका छैनौँ?
तपाईँ अदालतको सम्मान नगर्ने, संविधानको सम्मान नगर्ने, तपाईँ हो राज्य भनेको।
हामी अहिले संविधानको सम्मान होइन, तपाईँको राज्य भनेको तपाईँको राज्य, तपाईँले जे गर्नु मिल्ने होइन, कहाँ कसले गर्दैछ, कसले गर्दैछ?
तपाईँले जे पनि गर्न मिल्छ? दाहिने कान अपरेसन गर्ने, देब्रे कान अपरेसन गरिदिने, खुट्टा दाहिने अपरेसन गर्ने देब्रे गर्ने, कसरी हुनसक्छ?
हुनसक्छ, हुनसक्छ, तपाईँ संसारमै हुनसक्छ। यो रक्सी खाएर गरेको प्रमाणित
रक्सी खाएर आएर गर्ने हो?
डाक्टर साहब
प्रमाणित गर्छौँ
गर्नुभएको छ?
के अरे
हामी।
होइन होइन,
र त्यसैले गर्दाखेरि
विष्णु सर,
त्यस्तो कुरो नगर्नुहोस्।
त्यसरी गरेको
होइन होइन, अदालतले कस्ता
यहाँ सुन्नु, म तपाईँहरूलाई
कमन सेन्स राखेर गर्नुपर्छ।
फैसला गरिरहेछ होइन, तपाईँले पनि कमन सेन्स
दुवैजनालाई बोल्ने पालो दिन्छु
हरेक
होइन होइन,
होइन।
पेसा जिम्मेवार हुनुपर्छ।
तपाईँले को ऐनको संशोधन हाम्रोमा आएको होइन।
यहाँ मात्रै हो र तपाईँको अमेरिकामा के ट्रेन्ड छ, अस्ट्रेलियामा के छ, युरोपमा के छ, तपाईँ बुझ्नु
हजुर जस्तो होइन होइन विष्णुजी,
ए हजुर, अमेरिकामा कति होइन,
भएको छ? इन्डियामा मात्रै हेर्नुहोस्, तपाईँलाई म सुनाइदिन्छु।
विष्णुजी
1999मा विल्सन, यो तपाईँको
अमेरिकामा कति चाहिँ तपाईँको म्याल प्र्याक्टिस इन्सुरेन्सको कभरेज हुन्छ, कति चाहिँ त्यहाँको डाक्टरले कति घन्टा काम गर्छ, त्यहाँ कति पैसा चाहिँ डाक्टरलाई दिन्छन्, त्यहाँ कति दरबन्दी दिन्छ?
अरे यार, पैसासँग तपाईँको मान्छेको जीवनसँग जोड्नुहुन्छ।
तपाईँ जुन होइन तपाईँले जुन होइन जुन ए हजुर, ए तपाईँ त्यही पैसाको लागि त यत्रो गर्दै हुनुहुन्छ, किन गर्नुहुन्छ?
पैसा कम भयो तपाईँलाई के खानु पर्यो? तपाईँलाई के खानु पर्यो, के लाउनु पर्यो पैसा? अरे बाबा, पैसा कमाउने डाक्टर, बाबा बाबा, व्यापारी व्यापार हुने मान्छेहरूलाई व्यापार गरेर बसेर मान्छे मार्नु
ए हजुर, तपाईँ व्यापारी कसले भनेको छ? तपाईँ चाहिँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँ अदालतमा सेटिङ गरेर व्यापार गर्दै
यहाँ मेरो कुरा सुन्नु, हामी
भन्नुहुन्छ,
तपाईँ यही सेटिङ गरेर
ठिक छ,
त्यस्तो कुरा हुन्छ?
गर्दै हुनुहुन्छ,
ठिक छ, होइन
पैसा कम भयो अरे के खानुहुन्छ? दाल भात तरकारी अचार,
त्यही गर्नुहुन्छ, तपाईँहरू त्यही गर्नुहुन्छ।
विष्णुजी
त्यही दाल भात खान पुग्ने दिनुहोस् न, कुरा गर्नुहुन्छ।
के मासु के खानु पर्यो? रक्सी खानु पर्यो, सुरी खानु पर्यो?
कसले रक्सी खानु पर्यो? तपाईँहरू खानुहुन्छ।
त्यो भएको हुनाले डाक्टर साहब,
गफ नगर्नुहोस्, गफ नगर्नुहोस्,
एकैछिन मेरो
पैसासँग
त्यस्तो
कुरा सुन्नु।
नजान्नु,
कुरा नगर्नुहोस्।
तपाईँ
पैसासँग नजान्नु।
तपाईँ अमेरिकाको सिस्टम चाहिन्छ भने अमेरिकाको पे दिनुपर्छ, अमेरिकाको ड्युटी our दिनुपर्छ।
नेपालमा बस्ने, ओहो,
हो, तपाईँ नेपालमा
विष्णुजी यहाँ सुन्नु,
पैसा पैसाको कुरा गर्दै
बस्ने अनि अमेरिकाको रिप्रेजेन्टेसन दिने, तपाईँहरू त्यही गर्दै हुनुहुन्छ, तपाईँहरू त्यही गर्दै हुनुहुन्छ।
चिकित्सक उपभोक्तालाई बन्धक
यहाँ सुन्नु,
हामी जिताइदिन्छौँ, हामी जिताइदिन्छौँ, होइन तपाईँहरू त्यही ठान्नुहुन्छ, हामी जिताइदिन्छौँ,
राखेर आफूलाई मार्नु नपर्ने, आफूले मसिया खाने तपाईँहरू आफूलाई त्यसैमा प्रतिनिधित्व गर्ने,
यहाँ दुइटैको कुरा यहाँ
तपाईँ अस्पताल
नेता बन्ने,
सुनिरहेको
जानुहोस् अनि हामीलाई यति दिनुहोस् भन्ने हुनुहुन्छ, तपाईँहरू त्यही गर्दै हुनुहुन्छ।
राजनीति परिवर्तन गर्न खोज्ने ख्याल राख्ने, राजनीति गर्ने,
यही दुवैजना यहाँ सुनौ त,
तपाईँहरू राजनीति गर्ने
तपाईँ कसरी राजनीति
मेरो
कुरा गर्नुहुन्छ।
गर्ने?
एकैछिन मेरो कुरा सुनौ। होइन, एक विष्णुजी एकैछिन, मैले तपाईँको कुरा तपाईँलाई राख्ने टाइम दिन्छु, किनभने दुवैजनासँगै बोल्नुभयो भने यहाँ त हामी माइकमा कुरा गरिरहेको छौँ, कहिलेकाहीँ सुनिँदैन।
उपभोक्ताहरूले हेर्नुहोस्, छैन यस्तो प्रकारको होइन, त्यो त होइन नि।
त्यही भएर
पैसा
ए हजुर,
आफ्नो कुरा
कमाएर मान्छेले मारिदिने, घरमा झगडा गरेर आउने अनि त्यसै पैसा कमाएर घरमा
पैसा कम होइन, तपाईँले कसले घरमा झगडा गरेर आएछ?
यहाँ सुन्नु, अनि यो तहमा
झगडा गरेर आएर यहाँ काम गर्ने, 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा मर्ने जाने, त्यो कमन सेन्स हुनु परेन।
कसले झगडा गरेर आएर काम गरेछ? हो, 8 घन्टाको काम दिनुहोस् न, 8 घन्टाको कमन सेन्स दिनुहोस् न, 10वटा काम गर्ने।
अनि 10वटा काम गर्ने, अनि 5 मिनट कमसे कम नगर्ने,
के अरे विष्णुजी,
तपाईँहरूले 10वटा केस लड्न मिल्ने?
एउटा तपाईँको रगत हाल्नु पर्ने अर्को रगत हाल्ने हो।
ए हजुर, कसले हाल्दैछ अर्को?
त्यसैले तपाईँको मान्छेको जीवनसँग पैसा जान्ने तपाईँले जिम्मेवार हुनु सिक्नुपर्छ,
के अरे विष्णुजी, जस्तो
तपाईँहरू जिम्मेवार हुन सिक्नुहोस्, तपाईँहरू जिम्मेवार हुन सिक्नुहोस्।
जिम्मेवार हुन सक्नुपर्छ। जिम्मेवार नभएर अदालतले तपाईँलाई कठघरामा ल्यायो अहिले।
छैन, ल्याएको छैन।
अब उपभोक्ता आफैले ल्याउँछन्, कठघरामा ल्याउँछन्।
हेरौँला हेरौँला,
त्यसैले उपभोक्तामाथि
जस्तो
तपाईँहरूले उपचार गर्नुहुन्छ। त्यसो भए तपाईँहरू अपमान नगर्नुहोस्, तपाईँहरू चिकित्सक र स्वास्थ्य कर्मीलाई अपमान नगर्नुहोस्।
अपमान नगर्नुहोस्, उपभोक्तामाथि अपमान नगर्नुहोस् तपाईँले।
होइन, दुईवटा कुरा, ए तपाईँहरू दुइटैको एकैछिन,
अब हिजो भर्खर मैले एउटा हेर्नुहोस्, अझै तपाईँ उहाँ मेडिकल काउन्सिलको सदस्य पनि हुनुहुन्छ। हिजो एउटा अस्पतालमा नक्कली डाक्टरको यतै नक्कली तपाईँको बिरामीको मैले तपाईँसँग
होइन त्यो विषयमा आउँदैछु, होइन म त्यो यो विषयमा आउला।
मैले कुरा हिजो हेर्नुहोस्, सबै तपाईँको मेडिकल कलेजका स्टाफहरूको परिवार ल्याएर आएर एउटा राखेको छ।
तपाईँहरू एकहोरो विष्णुजी,
तपाईँसँग मैले अनुसन्धान गर्नुहोस् न, म तपाईँलाई भन्छु अनुसन्धान गर्नुहोस् न।
कहाँ राखेको छ, कहाँ राखेको छ? ए बाबा, तपाईँको अध्यक्ष मेडिकल काउन्सिलको सदस्य हुँदाखेरि उहाँले के हेर्नुभयो त?
मैले अनि त्यस्तो उत्पादन गर्छ, अनि
होइन
कुरा गर्नुहुन्छ
उहाँको सपोर्ट लिएर बस्नुहुन्छ।
विष्णुजी यहाँ सुन्नु,
तपाईँ, जसले चाहिँ आरोप लगाएर हुन्छ, प्रमाणित गर्नुहुन्छ,
म प्रमाणित गर्छु हिजोको कुरा। ल, मैले हिजो हाम्रो प्रेस विज्ञप्तिमा पनि त्यो लेखेको छ, ज्ञापन पत्रमा पनि त्यो लेखिएको छ
कुरा गर्नुहुन्छ।
ल ठिक छ,
र अनुसन्धान गर्नु, म बेड नम्बरसम्म दिन सक्छु, पेसेन्टको नाम दिन सक्छु, नक्कली बिरामीको
ल ल विष्णुजी यो विषयमा कुरा गरौँला।
ए हजुर, अहिले
पेसेन्टको नाम समेत दिन सक्छु।
विष्णुजी,
त्यो छोड्नुहोस्, अहिले त तपाईँको एउटा मेडिकल कलेजमा 1200 1500 चाहिँ तपाईँको इन्सुरेन्समा बिरामी छन्, कसैले नक्कली ल्याउनु पर्दैन।
तपाईँ तयार हुनुहुन्छ? तपाईँ सबैको संरक्षण गरेर बस्नुहुन्छ।
त्यो तपाईँको अध्यक्ष चाहिँ मेडिकल काउन्सिलको सदस्य एउटा কথা नगर्नुहोस्, कुरा गर्नुहुन्छ।
हिजो ल्याएको मैले देखाउँछु, तपाईँलाई म प्रमाण दिन्छु बाबा। तयार हुनुहुन्छ? तपाईँ मेडिकल काउन्सिलको सदस्य, म तपाईँलाई प्रमाण दिन्छु।
ए हजुर, कोही गएर सुत्छन्, कोही गएर सुत्छन्।
मैले सुताएको बेड नम्बरसम्म दिन सक्छु। तयार हुनुहुन्छ?
ए बाबा, त्यो सुताउने तपाईँ गलत हो कि होइन? कुरा गर्नुहुन्छ, तपाईँले गएर सुताउने तपाईँ गलत हो कि होइन?
सुताएकोदेखि मैले सुताउने होइन कि अस्पतालले ल्याएर सुताएको।
कसैले बिरामी भएर सुत भन्ने कोही सुत्छ आजको जमानामा?
म प्रमाण दिन्छु, म प्रमाण दिन्छु।
गफ गर्नुहुन्छ,
के अरे विष्णुजी, विष्णुजी कुरा धेरै प्रसङ्ग
अनुसन्धान गरेर तयार हुनुहुन्छ? तपाईँले त्यसैमा बार्गेनिङ गर्नुहुन्छ।
कसैले बार्गेनिङ गर्दैन।
यहाँ सुन्नु त, मेरो कुरा सुन्नु, होइन ठिक छ, त्यो होइन त्यो
एउटा स्टुडेन्टबाट 60-70 लाख पैसा लिने।
त्यो
प्रसङ्ग बाहिर गयो कि विषय,
अब त्यसको लागि सुन्नु, त्यसको लागि त के गर्ने भने तपाईँको त्यो गुणस्तरीय शिक्षा
त हामीले त फ्री गर्नुहोस् भनेको छौँ, किन हामीलाई 60 लाख दिने भनेको छौँ?
होइन विष्णुजी ल ठिक छ, यो एक
प्रत्याभूत नगर्ने। त्यसपछि गएर यो सबै उहाँहरूको आफूलाई मसिया ठानेर यो जे गरे पनि हुन्छ मेडिकल क्षेत्रमा भनेर ठान्नुहुन्छ।
ए तपाईँहरू मसिया, तपाईँहरू मसिया
होइन
त्यसो गर्न मिल्दैन।
घरमा।
अहिले आजको दिनमा डिबी सर, मैले तपाईँसँग भन्छु, तपाईँको यो लोकप्रिय सञ्चार माध्यम हेर्नु, बिरामीहरू तडपिरहेका छन्, चित्कार छन्, उहाँहरू त्यो संवेदना छैन, त्यो
होइन विष्णुजी होइन ठिक छ, होइन म
ए तपाईँलाई संवेदना छ, तपाईँलाई संवेदना छ, तपाईँले गएर हेर्नु भएको छ 72 घन्टा, तपाईँले गएर हेर्नु भएको छ 72 घन्टा आइसियुमा तपाईँ गएर हेर्नु भएको छ कि
संसारमा संवेदना छैन। तपाईँले पैसा कमाउने, मैले मार्नु पाउँछु भन्ने त्यस्तो हुन्छ।
विष्णु
तपाईँको अध्यक्ष जानु भएको छ? गफ गर्नुहुन्छ
ल तपाईँहरू दुवैका कुरा सुन्यो होइन, समस्या छ, हामी किन यसरी बाजिरहेछौँ भने हाम्रो लिनु दिनु त केही छैन, तपाईँहरू दुवैजनाको एक आपसमा केही छैन, तर किन बाजिरहेछौँ भने कोही न कोही हाम्रो पोलिसीमा समस्या छ। हामी पोलिसी क्लिनिकमा किन छौँ भने त्यो समस्या छ भनेर छौँ।
तपाईँको होइन कुनै मृत्यु भएको पोस्टमार्टम हुनु नपर्ने।
जस्तो उहाँहरूलाई यो विषय अन्याय महसुस भयो, उपभोक्तालाई अन्याय महसुस भयो, उपभोक्ता अदालतले न्याय दियो, फैसला गर्यो, त्यो न्यायले उहाँहरूलाई अन्याय भयो होइन भनेपछि अब तपाईँहरूको भनेको तपाईँहरूको न्याय चाहिँ कसरी महसुस गर्नुहुन्छ?
अन्याय भएपछि त यसमा जाने ठाउँ छ नि।
म पहिला डाक्टर कार्कीलाई
ए
उहाँले हेर्नुहोस्
टाइम
हजुर सुन्नुहोस् सुन्नुहोस्
कानुनको सिद्धान्त हेर्नुहोस्,
दिन्छु, म तपाईँलाई भन्छु, म तपाईँकै आउँछु, पहिला डाक्टर कार्कीको कुरा सुन्छु म।
सुन्नुहोस् डिबीजी, उहाँले भनिराख्नु भएको छ नि तपाईँको अदालत गठन भयो मार्च 15 हो, आज हामी जुलाई 15 नभइकन आएको छौँ। उहाँहरूले अतिरञ्जित रूपमा त्यसको न संक्षिप्त फैसला हामीले पाएका छौँ न पूर्ण पाठ पाएका छौँ। उहाँहरूले यसरी हल्ला गर्नुभएको छ हो, किन गर्नुभएको छ? हिजो हामी बार एसोसिएसनका पदाधिकारीहरूसँग पनि बस्यौँ हो, किन कानुनभन्दा माथि कोही छैन भन्ने हाम्रो पनि हो, यी मुद्दामा हामीले पनि पूर्ण आवेदनै गर्ने हो भन्ने हो।
यो भनिराख्दाखेरि बार एसोसिएसनका पदाधिकारीहरूले होइन तपाईँहरूको कुरामा न्यायिक कुरामा तपाईँहरू जाने हो, ऐनको कुरामा तपाईँहरूले संशोधन गर्ने हो भनिराख्दाखेरि उहाँले हिजो के गर्नुभयो, कुनै पेसालाई आरोप लगाएर वक्तव्य निकाल्नु भनेपछि उहाँहरूलाई किन टाउको दुखाइ छ? त्यति कुरा बुझ्नुहोस्। एक दोस्रो के हो भने होइन, दोस्रो ए बाबा त्यो त के के यो देश छोड्नुहोस्,
तपाईँ ऐन परिवर्तन गर्न खोजेर अदालत खडा गर्ने,
जस्तो उहाँलाई अन्याय महसुस भयो उहाँहरूले विज्ञप्ति निकाल्नु, तपाईँहरूले
तपाईँ छोड्नुहोस् न, दोस्रो सुन्नुहोस् न,
अनि
त्यो विज्ञप्ति चाहिँ किन निकाल्नुभयो?
सुन्नुहोस् होइन, दोस्रो सुन्नुहोस् न,
सुन्नुहोस् न, उहाँहरू बन्द गर्ने, आजको बन्द रोक्नुहोस्।
होइन रोक्दैनौँ, रोक्दैन, तपाईँ कोही होइन, नेपाल चिकित्सक सङ्घलाई डाइरेक्ट गर्ने तपाईँ कोही होइन, बुझ्नु भएन?
अब तपाईँ हेर्नुहोस्, तपाईँलाई थाहा छ अपराध गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ मुलुकी अपराध
You are nothing, you belong, you are zero, you are zero. अपराध गरेको छौँ कि के गरेको छौँ त्यो थाहा छ, ठिक छ, त्यो तपाईँ मलाई कानुन नसिकाउनुहोस्, होइन तपाईँ कानुन मलाई नसिकाउनुहोस्, बुझ्नु भएन?
संहिताको 68 नम्बर थाहा छ? थाहा छ तपाईँलाई?
तपाईँ जति यो देशको नागरिकको होला, भयो भने जाउँला हजुर, भयो भने जाउँला, तपाईँ छोड्नुहोस्, तपाईँ छोड्नुहोस्, तपाईँ कति छाडा हुनुभयो के तपाईँ, होइन तपाईँ कति कति छाडा हुनुभयो भने अदालत, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ कानुन व्यवसायीले त अदालतमा त श्रीमानले भनेपछि बोल्छ भने अहिले डिभिजनलाई म पहिले उहाँसँग गर्छु, तपाईँसँग गर्छु भन्दाखेरि तपाईँ 2 मिनट पेसेन्स राख्नु, तपाईँ कति कति छाडा हुने योभन्दा प्रमाण के दिउँ के मैले, होइन तपाईँ कति कति छाडा भने योभन्दा प्रमाण के दिउँ के?
3 वर्ष कैद हुन्छ, 3 वर्ष कैद हुन्छ, थाहा छ? तपाईँ सबै तयार हुनुहुन्छ, छाडा भइसक्नुभयो, तपाईँलाई त न कानुन छैन, केही छैन, केही मान्न तयार हुनुहुन्न। कति छाडा हो तपाईँको? तपाईँलाई कानुन लाग्दैन, संविधान लाग्दैन, अदालत प्रहरी केही नसुन्ने तपाईँ। ए कति
ल ठिक छ, तपाईँहरूको व्यक्तिगत आरोप प्रत्यारोपमा नउत्र्यौँ होइन, विषय केन्द्रित हौँ।
सुन्नुहोस् पहिलो कुरा, होइन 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 विषय केन्द्रित सुन्नुहोस्, पूर्ण सुन्नुहोस् न, सुन्नुहोस्, हामीले त्यसमा पूर्णावेदन गर्ने नै भनेका छौँ, ठिक छ होइन?
विषय केन्द्रित हुँदा म तपाईँको कुरा सुन्छु अनि त्यसपछि म त हजुर हजुर
हामीले अदालतको फैसला आयो होइन, ऐनमा सर्टेन चिजहरूमा हाम्रो रिजर्भेसन छ भन्दा हामीले नपाइन्, हामीले सरकारसँग लबिङ गर्।
जस्तो पुनरावेदन गर्न टाइम बाँकी थियो, त्यति धेरै फैसला हुँदैन पनि थियो होला, उच्च अदालत जान्थ्यो होला, सर्वोच्च जान्थ्यो होला, तपाईँहरूले पनि त्यो पुनरावेदन गरेको भयो भने अहिले नै आन्दोलनमा उत्रिनु पर्थ्यो त।
ए हजुर कहाँ टाइम पूर्णावेदन होइन कि तपाईँ होइन, तपाईँ अहिले जसरी अतिरञ्जित गरेर यो फैसला उहाँहरूले बाहिर निकाल्नु भएको छ होइन, अब त अस्पताल बसेर हामीले ओपिडी बसेर बिरामी हेर्नु नसक्ने अवस्था भयो कि।
हजुर,
यहाँ तपाईँ सबै सही नियतमा छन् भन्ने छ हो।
कसरी कसरी? हजुर
यहाँ तपाईँ कोही विदेशबाट आउने, त्यहाँ महँगो छ भनेर उपचार गर्न जाने, अनि मलाई मन परेन भन्ने होइन, काउन्सिलले 5 जना विज्ञ ल्याएर होइन यो उहाँको लापरवाही होइन भनेको छ, त्यसमा जरिवाना गर्ने। अब अस्पतालमा अहिले सरदर तपाईँ भन्नुहोस् होइन, नेपालभरि दिनमा 100-150 नै मर्छन् भने एकैछिन हो, त्यो 150 नै उपभोक्ता अदालत पुगेर दिनदिनै यो हुने भने हामीले कसरी काम गर्ने? एक दोस्रो तपाईँको यो 21औँ शताब्दीमा जन्म पनि अस्पताल, मृत्यु पनि अस्पताल हामी भन्छौँ हो।
हजुर
र तपाईँ सिम्पल कुरो के छ भने मेडिकल काउन्सिलले साँच्चै नेग्लिजेन्स गरेकोमा हिजो कारवाही नगरेको भन्ने छ, यहाँ लाइसेन्स सस्पेन्ड गरिएको छ, लाइसेन्स खारेज गरिएको छ, तर उहाँहरूले के बनाइराख्नु भएको छ, मेडिकल काउन्सिल केही गर्दैन। उहाँहरू के धन्दामा हुनुहुन्छ भने अब अस्पताल जानुहोस्, मर्नुहोस् अथवा मर्न लागेकोलाई अस्पताल ल्याउनुहोस्, अनि हामी कहाँ आउनुहोस्, हामी यताबाट गराउँछौँ, अनि यसमा उ गरौँला। हाम्रो विरोध त्यहाँनिर हो। र उहाँ जुन भन्नुभएको छ नि पूर्णवेदनमा हामी जान्छौँ, तर तपाईँले पूर्णपाठ नआइकन उपभोक्ता अदालतले मा 3 महिनामा यति फास्ट ट्र्याकमा गएर यो हल्ला हाउकुची किन गराइएछ?
ठिक छ। जस्तो दुईवटा कुरा भयो। एउटा कुरा चाहिँ अहिले उहाँलाई अन्याय महसुस भएको, पूर्ण अघि तपाईँहरूले बढी हल्ला गरिदिनु भयो, भनौँ मानौँ चिकित्सा क्षेत्रलाई नै अब यसैले अब पेल्न सकिन्छ भन्ने खालको हल्ला भयो, उहाँलाई त्यो कुराले समस्या पऱ्यो एक।
त्यही नै उहाँको हिजोको 11 बुँदे 12 बुँदे हेर्नुहोस् न, उहाँको 12 बुँदेमा उहाँले के भन्नुभयो, चिकित्सकहरू बाहिर जान्छन्, ल म यहीँ छु, हो म यहीँ छु होइन,
दोस्रो अर्को के भयो भने उहाँ हजुर म त्यो बुँदामा आउँला, म अहिले आउँला, उहाँहरूको विज्ञप्तिको कुरा उठाइराख्नु भएको छ, म त्यो बुँदामा आउँला। अर्को उहाँहरूले के भन्नुभयो भने यो देशमा चिकित्सकले कति कमाउँछ होइन, सरकारको तलबको स्केल हेर्ने हो भने होइन, के अरे मेडिकल अफिसरले 40,000 वरपर, हिजो एउटा आर्टिकल हामी कहाँ आइरहेको थियो, 53,000 वरपर एमडी एमएसले गर्छ, 7-8 लाख रुपियाँ वर्षमा कमाएर यदि पऱ्यो भने उपभोक्ता अदालतमा त मुद्दाको फैसला त करोड 1.5 करोडसम्म क्षतिपूर्ति तिर्ने आउँदो रहेछ, कहिले त्यो चिकित्सकले तिरिसक्ने भनेर आउँछ। देश सुहाउँदो फैसला हुँदाखेरि क्षतिपूर्ति तिराउँदाखेरि पनि देश सुहाउँदो तिराउन मिल्थ्यो कि मिल्दैन थियो?
होइन, तपाईँले एउटा कुरा प्रश्न मैले भने अदालतको पूर्ण पाठ आएकै छैन। पूर्ण पाठ नआएसम्म उहाँहरूले कस्तो भ्रमित हुनुभएको छ भनेपछि मेरो त्यो न्यायपूर्ण छ कि छैन भन्ने कुरा, न्याय के हो भन्ने कुरा उहाँले केही पनि बुझ्नु भएको छैन। अहिले उहाँले के गर्नु पर्थ्यो भनेदेखि पूर्ण पाठ आउने, पूर्ण पाठ हेर्ने, विश्लेषण गर्ने, त्यहाँ चाहिँ के छ भन्ने बुझ्ने, त्यो सोच्नु पर्थ्यो।
उहाँको विद्यार्थी हो हामी।
त्यसपछि के भने उहाँलाई राइट टु अपिल छ। उहाँले भन्नुभयो जाने, उहाँको वकिल अरू वकिलहरूसँग पनि उहाँले सोध्नुभयो तपाईँ यो के गरिराख्नु भएको छ, पुनरावेदन गर्नुहोस्, पुनरावेदन गर्ने उपयुक्त उपाय हो, तपाईँको यदि अन्याय परेको छ भने न्याय हुनसक्छ।
यदि पुनरावेदन अदालतबाट पनि उच्च अदालतबाट पनि त्यस्तो भएन भने सर्वोच्च अदालत जान सक्छ। एउटा जुरिस्प्रुडेन्स स्थापित हुन्छ उहाँमाथि मर्का। यो फेरि उपभोक्ता अदालत त्यसै आएको होइन, धेरै लामो सङ्घर्षपछि, धेरै लामो छलफलपछि, लामो अनुभवपछि लगभग 40-45 पेजको एउटा फैसला भएर चाहिँ आएको, स्थापित भएको। मैले भनेको अब स्थिति त्यस्तो भएको उहाँले यस्तो आन्दोलनै गरिराख्नुपर्ने त्यो अपूर्ण रूपमा अपूर्ण बुझाइबाट उहाँले जो आन्दोलनै गर्नु पर्थ्यो त्यो गर्नु हुन्थेन होइन।
होइन, उहाँको होइन विष्णुजीलाई म तपाईँलाई उत्तर दिन सजिलो हुन्छ, म थपिदिइहाल्छु।
एउटा कुरा अब
जस्तो उहाँहरूसँग र उहाँहरूका प्रतिनिधिसँग मैले हिजो अस्ति लगातार जसो 7-8 दिनदेखि लगातार जसो 8-9 जनासँग मैले इन्टरभ्यू दिँदाखेरि उहाँहरूको एउटा सामूहिक भनाइ चाहिँ, अरू विभिन्न भनाइ होलान्, सामूहिक भनाइ चाहिँ के एउटा छ भने हामी अहिलेसम्म चिकित्सक र बिरामी थियौँ, आज उपभोक्ता अदालत आएर उपभोक्ता हित संरक्षण मञ्चले पैरवी गरेर हामीलाई उपभोक्ता र के अरे सेवा प्रदायकको रूपमा लियो, यो एउटा भावना नै मार्ने काम गर्यो भन्ने छ। चिकित्सक र बिरामीको त आफ्नै विशिष्ट सम्बन्ध त छ नि होइन, त्यो त तपाईँ पनि स्वीकार्नुहुन्छ। भनेपछि त्यो सम्बन्ध कायम राख्नका लागि पनि राज्यले सोच्नुपर्ने थियो होला, ऐन ल्याउँदा सोच्नुपर्ने थियो होला। उपभोक्ता ऐनमा त वस्तु सेवा भनेको जस्तो यो कपमा 50 ml अट्छ भने 50 ml बराबरको दिएन भने यो नाप्न मिल्छ, त्यो दिनु पर्थ्यो होला। डाक्टरले दिएको सेवाको नाप्ने कटघरा त अर्कै हुनुपर्थ्यो भन्ने उहाँहरूको जुन तर्क छ, त्यो तर्कमा सहमत हुन सकिन्छ कि सकिँदैन?
यसमा कुरा के हो भने कुनै पनि निकाय तिनवटा कुरा छ नि, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तिनवटा राज्यका अङ्गहरू छन् होइन। कार्यपालिकाले विधायिका व्यवस्थापिकाले चाहिँ कानुन बनाउँछ होइन, कानुन बनाउँछ। अन्तिममा तपाईँको एउटा म्यान्डेटरी त तपाईँको जनता नै हुन्छ फेरि। त्यसपछि त सरकार बनाउँछ, सरकारले कार्यान्वयन गर्छ। सरकारले पनि संविधान र कानुन विपरीत कानुन गर्यो भनेदेखि त्यसको विरुद्ध त्यसलाई पनि सच्याउने काम चाहिँ न्यायालयले गर्छ होइन। विधायिकाले पनि संविधान विपरीत कानुन गर्यो, मौलिक अधिकारहरू हनाउनु हुने खालको त्यस्तो प्रकारको कानुन बनायो भने त्यसको पनि एउटा उ गर्ने, ब्यालेन्स गर्ने त्यो न्यायपालिका हुन्छ। त्यसले गर्दा त्यो न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बिचको सम्बन्ध यसले स्थापित गरिराखेको हुन्छ। र अन्यायमा परेपछि अन्तिम विकल्प भनेको सरकार संरक्षक हुन्छ होइन। सरकार त त्यो प्रोटेक्सन गर्छ नि त, उसले सरकारको भनौँ मेडिकल काउन्सिल, डक्टर भनेको पनि एउटा सरकार हो नि, चिकित्सक अस्पताल भने पनि एउटा सरकार हो। उसले प्रोटेक्सन गरेन भनेपछि आउने कुरा हो, अदालतमा आउने हो। उसले प्रोटेक्सन गर्यो भने त अदालतमा आउँदैन नि, मर्का परेपछि अदालतमा आउने हो। त्यसले गर्दा मर्काको विरुद्ध सुनवाई गर्न पाउने अन्तिम भनौँ, त्यसैले स्वच्छ, निष्पक्ष, स्वच्छ, सक्षम अदालतबाट चाहिँ उपभोक्ताले क्षतिपूर्ति पाउने हक त उपभोक्ताको मौलिक हकको विषयवस्तु हो। यो संसारको नियमै छ। अहिले अमेरिका जानुहोस् क्षतिपूर्ति प्राप्त गर्छ, युकेमा जानुहोस्, इन्डियामा जान्छ, मेडिकल नेग्लिजेन्समा ठुलो ठुलो धेरै धेरै तपाईँलाई भन्नु चाहिँ अब त्यहाँ त डलरमै तपाईँको करोडौँ रुपियाँ तपाईँको क्षतिपूर्ति दिनुपर्ने अवस्था हुन्छ, छ, त्यो छ, त्यो मान्यता हो। नेपालको परिप्रेक्ष्यमा त के छ भनेदेखि नेपालमा तपाईँले भनेअनुसार अब यो धेरै भयो अदालतबाट भनिएको अवस्था छ, कस्तो अवस्थामा भयो त भन्ने कुरा चाहिँ उहाँले विश्लेषण गर्नु। फेरि अदालतमा आएको सबै मुद्दामा फैसला भएर चाहिँ क्षतिपूर्ति पाएको भनेको अवस्था पनि छैन। त अदालतले एउटा कुरा हेर्छ कि त्यसमा ग्रस नेग्लिजेन्सको अवस्था आधार के छ, त्यसबाट पुग्न गएको उपभोक्तालाई पुग्न गएको शारीरिक पीडा के छ, मानसिक पीडा के छ, आर्थिक पीडा के छ, सांस्कृतिक पीडा के छ र अन्य अन्य प्रकारको उसको क्षति के भएको छ, सबै कुरा विश्लेषण गरेर मूल्याङ्कन गरेर उसले दिने कुरा हो। र यसले यसको अर्थ भनेको कसैलाई पनि तपाईँको यो आफ्नो जिम्मेवारी भन्दा भनौँ दुई तिनवटा कुरा हुन्छ। हेर्नुहोस् है, यो नेग्लिजेन्सको मुद्दाहरूमा तिनवटा हुन्छ। एउटा ड्युटी हुन्छ, किनभने म उसको ड्युटी, चिकित्सकको ड्युटी के हो भने आफ्नो प्रोफेसनल इथिक्स अनुसार, उसले ज्ञान अनुसार उसले प्राप्त गर्नुपर्ने ड्युटी पुरा गर्यो कि गरेन भन्छ।
हजुर, यो होइन, यो विश्लेषण हामी सुनौँला होइन, यो विश्लेषण सुनौँला।
हेर्नुहोस् है, सुन्नु,
यो अलिकति उहाँलाई पनि थाहा छ, अलिकति मलाई पनि थाहा छ। यो त यो विश्लेषण जस्तो ग्रस नेग्लिजेन्स कुरा गर्नुभयो ठिक छ, तर उहाँहरू चाहिँ अहिले त्यो क्षतिपूर्ति तिर्ने र तिराउने भन्दा पनि अहिले उहाँहरू के भनिराख्नु भएको छ भने उपभोक्ता अदालतमा उपभोक्ता ऐनबाट नै स्वास्थ्य भन्ने चिज चाहिँ हटाउनु पर्यो होइन त डाक्टर कार्की? तपाईँको माग भनेको उपभोक्ता ऐनमा नै त्यो हुनु भएन, हामीलाई क्षतिपूर्ति तिरायो भने मेडिकल काउन्सिलले तिराओस्, के अरे
अब त्यसको न्यायिक निकाय को त? न्यायिक निकाय को?
होइन, हाम्रो यस्तो छ,
त्यहाँ अदालतमा जानु हुँदैन भन्ने होइन त तपाईँहरूको?
होइन पहिले सुन्नुहोस् न, मैले तपाईँलाई उहाँले धेरै न्याय न्याय भन्नुभयो, संविधानका धारा भन्नुभयो।
न्यायिक निकाय नै चाहिँदैन, न्यायिक निकाय नै चाहिँदैन भन्ने हो भने के?
पहिले हामी संविधानको धारा 35 ले स्वास्थ्य मौलिक हक भन्छ नि, हो, यो मौलिक हक आजसम्म कसले दियो? उहाँ त मलाई विदेशी उसको एजेन्ट जस्तो लाग्न थालिसक्यो कि नेपालमा स्वास्थ्य धराशायी बनाएर बिरामी बाहिर पठाउने कुनै कम्पनीमा पो काम गर्नुहुन्छ कि भन्ने जस्तो लागिसक्यो कि। म तपाईँलाई अदालतकै नजिरहरू एक दुईवटा हामीले पनि हेऱ्यौँ। इन्डियामा चाहिँ सुप्रिम कोर्टले 11 पोइन्ट चाहिँ नेग्लिजेन्समा बोलेको छ हो। उसले फर्स्टमा के हो भने Consumer Protection Act shouldn't be a halter around the neck of doctors भने हामीलाई तर्फा राख्नु भएन हो। हामीले स्वास्थ्य सेवामा के पर्ने नपर्ने व्याख्या गरौँ।
चिकित्सकीय अभ्यासलाई तपाईँले कन्ज्युमरमा राख्नुहुन्छ भने हो, एक्सपायर भएको औषधि दियो भने कन्ज्युमर होला होइन, स्टेरिलाइज नगरेर सामान प्रयोग गर्यो भने होला, या भनौँ न अक्सिजन नभएका सिलिन्डर भने भयो होला। हो, चिकित्सकीय अभ्यासको फोर्सिन कम्प्लिकेसन हो कि होइन, अनफोर्सिन कम्प्लिकेसन हो कि होइन, या अघि उहाँले भने जस्तो हो मद्यपानी सेवन गरेर गरेछ भने होला होइन। तर यहाँ त के भयो भने आफ्नो ड्युटी गर्दा गर्दै, प्रयास गर्दा गर्दै र सुझाव दिँदा दिँदै आफूले नमानेकाहरूको अहिले जजमेन्टमा आएको छ। एक दोस्रो, यदि सबै उहाँहरूको कन्ज्युमर कोर्ट हो भने किन मेडिकल काउन्सिलमा यत्रो पदाधिकारी राखेर खर्च गर्ने, किन स्वास्थ्य मन्त्रालय बनाउने, किन हामीले उपचार गर्ने? यदि भन्नुहोस् नेपालमा स्वास्थ्यकर्मी चिकित्सकहरू र अस्पताल सञ्चालकहरू होइन दत्तचित्त भएर नलागेको भए आज यो देशमा ट्रान्सप्लान्ट सर्जरी हुन्थ्यो होला। 46 सालमा हामी एउटा एपेन्डिक्स निकाल्न भारत जानुपर्ने स्थिति थियो, आज सहर सहरमा हुन्छन् हो। र उहाँहरू यत्रो उपभोक्ता संवैधानिक ऐन अधिकार भन्नुहुन्छ भने मैले एउटा मात्रै कुरा भन्छु कि 35 कोमा मौलिक हक लेखियो। अहिले सिम्पल म एउटा उदाहरण मात्रै दिन्छु। अस्ति स्वास्थ्य मन्त्रीले मन्त्रालयबाट दरबन्दीको चाहिँ एउटा घोषणा गरेर पठाउनु, अर्थ मन्त्रालयले फिर्ता पठायो। उहाँहरूको त्यो उपभोक्ता संरक्षण ऐनले यसले उपभोक्ताको स्वास्थ्य सेवामा कम भयो भनेर कहीँ बोलेको सुन्नु भएको छ? सुन्नु भएको छ? एक हो होइन, स्वास्थ्यमा सुन्नुहोस् न, स्वास्थ्यमा उहाँहरू धेरै अध्ययन गर्नुभयो होइन।
म उहाँलाई सोध्छु अहिले, ल तपाईँको टुङ्ग्याउनुहोस्, म उहाँलाई सोध्छु यही कुरा।
WHOले 10% बजेट हो नहुँदाखेरि उहाँहरूले कहिले सरकारलाई भन्नुहुन्छ होइन? अरू कुरा छोड्नुहोस्, नेपाल चिकित्सक सङ्घले सधैँ के भनेको छ भने स्वास्थ्यकर्मी चिकित्सकलाई तपाईँले एक ठाउँ काम गर्ने वातावरण बनाइदिनुहोस्, 8 घन्टा काम गर्ने वातावरण बनाइदिनुहोस्, बाँच्न पुग्ने खान पुग्ने तलब दिनुहोस्। हो, तपाईँ फिस लिनुहुन्छ, खर्च गराउनुहुन्छ 60 लाख रुपियाँ होइन, अनि दिनुहुन्छ 40,000 रुपियाँ 50,000 रुपियाँ, अनि काम गराउनुहुन्छ 72 घन्टा होइन। भनिराख्दाखेरि कुनै दिन उपभोक्ता संरक्षण मञ्चले यो त ओहो हेल्थको क्वालिटीको कुरा गर्नुभएको छ, हेल्थ सर्भिसको इम्प्रुभमेन्टको कुरा गर्नुभएको छ भनेर कहिले बोलेको सुन्नुहुन्छ? हो होइन, मैले सिम्पल कुराहरू भने। अब नेपालमै चाहिँ एउटा मुद्दामा सर्वोच्चले यो यो गर्नु भनेर बोलेको छ, त्यो हेरेको छ अहिलेको उसमा होइन। हामीले के खोजिरहेको हो भने मेडिकल काउन्सिललाई अझ स्ट्रेन्थन गर्नुपर्छ, गर्नुहोस्, मेडिकल जुरी बनाउनुपर्छ, बनाउनुहोस्, तर मेडिकलको कम्प्लिकेसनलाई तपाईँले लापरवाही भनेर यसरी हान्ने भने हामी किन यो देशमा बस्ने, अथवा हामी किन यो सेवामा बस्ने? तपाईँले एउटा पाउरोटीको थिकनेस नापेको जस्तो त मेडिकल सर्भिस हुँदैन हो। हामीसँग राज्यले स्ट्रेन्थन गर्नुपर्ने कुरामा उहाँहरूलाई कहिले हुँदैन। हामीले औषधिको कुरामा सधैँ भन्छौँ, बोर्डरमा तपाईँले ल्याब बनाउनुहोस्, क्वालिटी चेक गर्नुहोस्, यसले गर्दाखेरि हामीलाई दोष आउँछ हो, औषधिले काम गरेन भने हामीलाई भन्छ, त्यसमा उहाँहरू कहिले बोल्नुहुन्न हो। अहिले यही फैसलाहरू पूर्णपाठसम्म नआउन्जेलसम्म सञ्चार माध्यममा यति अतिरञ्जित नगराइएको भए होइन हामी पनि त एउटा विधिमै छिर्थ्यौँ होला। यो किन बनाइएको छ भन्दाखेरि म तपाईँलाई हिजो अस्ति राप्तीमा एउटा यस्तै भयो होइन, त्यहाँ तोडफोड भयो, लास्टमा के भने होइन अब उपभोक्ता अदालत जाने 5 करोड माग्ने। अब उहाँ अघिदेखि अमेरिका अस्ट्रेलिया ऊ भन्नुभएको छ नि, त्यहाँको चेतना लेभल, त्यहाँको मेडिकल एजुकेसनको नलेज, त्यहाँको रिसर्च यहाँ हाम्रो आम नागरिकमा छ। एक दोस्रो मैले मेरो जीवनको 15 वर्ष बसेर मेहनत गरेर होइन ल्याएको उपाधि अथवा मिनिमम भन्नुहोस् एउटा एमबिबिएस डाक्टर बन्न त 6 वर्ष त लाग्छ। 6 वर्ष उसले रात दिन नभनेर मेहनत गरेर उसले अर्कोलाई नचिनेकोलाई बिगार गर्नलाई गर्छ। यहाँ त भाष्य कहाँ स्थापित गर्नुभएको छ भने र उहाँको त्यो हिजोकै प्रेस रिलिज हेर्नु हो भने त्यो भाष्य स्थापित गर्नुभएको छ कि कसैले कसैको व्यवसायलाई यस्ता भाष्य पहिले प्रयोग गर्नुहुन्न। हाम्रो स्पष्ट कुरो, हामीले यो देशमा स्वास्थ्यमा जति फड्को मारेछौँ त्यसको जिम्मेवारी पनि हाम्रो, जति कमजोरी हो त्यसको जिम्मेवारी पनि हाम्रो। तर सिस्टमको उसको फेलियरमा बसेर प्रेसरमा बसेर काम गरेर होइन भएका चिजलाई तपाईँहरूले यसरी लानुहुन्छ भने सकिँदैन।
हजुर, त्यो उहाँका कुरा पनि सुनौँ। जस्तो उहाँले दुईवटा कुरा महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो। तपाईँहरूले चिकित्सकले गरेका गल्तीहरूमा यसरी लाग्दिनुहुन्छ कि मुद्दा पनि हालिदिनुहुन्छ, ऐन अदालत पनि हुन्छन्। जस्तो नेपालमा चिकित्सा सेवा नपुगेको कुरा, गुणस्तरीय चिकित्सा सेवा पाउन नसकेको कुरा होइन, त्यो पनि उपभोक्ताका लागि नै हो, त्यो गुणस्तरीय सेवा नपाएको कुरा, त्यो चाहिँ तपाईँले बोलिदिनुहुन्न भनेर आरोप लगाउनु भयो। तपाईँको यसमा के जवाफ हुन्छ?
त्यो त हामी उपभोक्ताको दृष्टिमा नुनदेखि सुनसम्म, एउटा सामान्य रिक्सा चालकदेखि रकेटसम्म सबैको उपभोक्ताको सवालमा चाहिँ हामीले निरन्तर रूपमा बोलिरहेका छौँ। बजेटको सम्बन्धमा पनि कुन क्षेत्रमा के गर्नुपर्छ भनेर चिकित्सकहरूको सङ्ख्या कम छ, अहिलेसम्म तपाईँको कम्तीमा पनि चिकित्सकहरू दरबन्दी अहिले पुरा भएको छैन भन्ने कुरामा हामीले थुप्रो
आजसम्म सुनिएन।
बजेट तपाईँ सुन्दै के सुन्नुहुन्छ, सुन्नुहुन्न नि। हामीले त्यो गरिरहेको छ, अहिले आएको यति विकास, जस्तै हामी पेस्टिसाइडमा कुरा गर्छौँ होइन, विषादी रहित कुरामा यसलाई चाहिँ प्रिभेन्टिभ मेजर्समा के गर्न सकिन्छ। अब अहिले हामी रक्सीको सेवनको कुरा गऱ्यौँ, रक्सीमा चाहिँ तपाईँको रक्सीलाई चाहिँ प्रतिबन्ध, विज्ञापनलाई प्रतिबन्ध गर्नुपर्छ, यसले पाएको तपाईँको नन कम्युनिकेबल डिजिजमा चाहिँ कति प्रभाव गरेको छ भन्ने कुरा, सुर्तीजन्य पदार्थमा चाहिँ यसो लेबलिङका कुराहरू भयो। यी तमाम कुराहरू स्वास्थ्य क्षेत्रमा त हामीले थुप्रो काम गरिरहेका छौँ। हाम्रो त्यसमा एकबद्धता छ, हामी एकदमै एकबद्धता छ। स्वास्थ्य क्षेत्र भनेको पहिलो मान्छेको पहिलो कुरा भनेर स्वास्थ्य हो। स्वास्थ्यमा चाहिँ कुनै प्रकारको सरकारले त पूर्ण रूपमा दायित्व लिनुहुन्छ। स्वास्थ्य र शिक्षा त हो नि गभर्मेन्टले गर्नुपर्ने, स्वास्थ्य शिक्षा र आवास त हो नि, बस्ने खाने र अब शिक्षा र स्वास्थ्य कुरा त हो नि। यी तिनवटा कुरामा चाहिँ राज्यले गर्यो भने अरूमा त कमाउनै पर्दैन। अहिले त सबभन्दा ठुलो कुरा करप्सनको मूल जडो भने नै तपाईँको स्वास्थ्यमा उपचार गर्दा बिरामी परेको बेला उपचार गर्न नसकेको अवस्थामा मसँग बचत पैसा छैन भन्ने भयो, पढाउनुको लागि बच्चालाई स्कुलमा पढाउन नसक्ने अवस्था भयो, त्यसले गर्दा यहाँ करप्सन बढाएको छ भने एउटा रिजल्ट आएको अनि त्यस्तो अवस्था छ। त्यसले गर्दा हाम्रो
कुरा त एकदम सही ठाउँमा आयो नि, तपाईँहरू दुवै पक्ष एकै ठाउँ पुगेर राज्यलाई नै होइन शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने ठाउँमा लाग्नुपर्ने भयो।
कुरा के हो भने स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने। त्यसैले लानु भन्यो त्यो
तर तपाईँहरूको स्थिति के देखियो भने उपभोक्ताले चिकित्सकलाई न्याक्ने, चिकित्सकले उपभोक्तालाई इग्नोर गर्ने ठाउँमा आइपुग्यो नि त स्थिति त।
त्यस्तो होइन, हामी यसमा मिलेरै जानुपर्छ। स्वास्थ्य हकलाई चाहिँ एकछिन मलाई भन्न दिनुहोस्, तपाईँको बेलामा चाहिँ तपाईँको यो हडप्पन चाहिँ त्यति राम्रो।
होइन, अब उपभोक्ता अदालतले लेख्नु पर्यो
अब यसमा चाहिँ हामी मिलेरै जानुपर्छ र स्वास्थ्य सेवा भनेको कुरा के भने एकदमै आधारभूत सेवा हो। यसलाई चाहिँ कसैले समृद्ध बनाउन सकिन्छ। मैले अघि भन्नुभयो नि उहाँले तपाईँको प्रेस विज्ञप्तिमा त अहिले समस्या के छ भने चिकित्सकहरूको अलिकता बिरामी हुन साथ यहाँ कम्प्लेक्स आउँछ, यहाँ त राम्रो उपचार हुँदैन, सबै इन्डिया जान्छ। कस्तो कस्तो हाम्रो कत्रो पैसा बाहिर गइरहेको छ। यसको अर्थ के भने नेपालमा मेडिकल शिक्षा हिजोभन्दा सुन्नु हिजो पुष्टि गर्छौँ हामी, त्यसै सुन्नु भन्न दिनुहोस् न, पुरा गर्न दिनुहोस् न।
होइन, उहाँले यो आरोप पुष्टि गर्नु पर्यो के, उहाँले यो आरोप पुष्टि गर्नु पर्यो, यो आरोप पुष्टि गर्नु पर्यो। हेर्नुहोस्, कुनै पनि नागरिकले होइन तपाईँले प्रेस विज्ञप्तिबाट त होइन तपाईँले अहिले आरोप लाउनु भयो कि सर,
तपाईँ डाक्टर साहब तपाईँ कस्तो अघि तपाईँले बोल्दाखेरि मैले बोलेँ, तपाईँ आरोप त तपाईँले लगाउनु भयो, तपाईँले त मलाई
तर्क दिनुहोस् न, आरोप नलाउनुहोस्।
जस्तो म तपाईँलाई टाइम दिन्छु ल, तपाईँको कुरा टुङ्ग्याउनु त
विदेशी एजेन्ट भन्नुभयो, तपाईँले मलाई विदेशी एजेन्ट भन्नुभयो। जब तपाईँले हामी त के देखिरहेको छौँ भने अहिले नेपालमा केही पनि हुन सक्दैन, यिनीहरू त यतै तपाईँको नेग्लिजेन्समा छन्, नेग्लिजेन्स गर्छन् र यस्तो यस्तो धेरै उहाँहरू त्यहाँ न्यायालय पनि छैन, त्यहाँ न्याय क्रस पनि काहीँ पनि हुँदैन, त्यसले गर्दा नेपालमा उपचारै गर्नु उपयुक्त छैन भन्ने भाषा चाहिँ उहाँहरू स्थापित गर्न चाहनुहुन्छ।
उहाँले गर्दा सबै बिरामी निको भयो हो
उहाँले के भन्नुहुन्छ, हाम्रो उप चाहिँ कसैले पनि क्रस नगरोस् भन्छ।
होला,
संसारमा कहीँ पनि छैन कि जहाँ कि मेरो पेसाको लागि कसैले ओभरसाइट निकाय नहोस्, ओभरसाइट एजेन्सी चाहिन्छ, त्यो भनेको अदालत हो। त्यो अदालतमा पहुँच्नै नभएपछि उहाँहरू त उपभोक्ताको जुरिस्प्रुडेन्स छ नि, उपभोक्ताको न्यायमा पहुँच प्राप्त गर्ने, सुलभ न्यायमा पहुँच पर्ने जो जुरिस्प्रुडेन्स छ नि त्यो नै समाप्त गर्न चाहनुहुन्छ।
ताकि उहाँहरूको आम्दानी भइरहोस्, धन्दा भइरहोस्।
त्यसो हुँदाखेरि जुरिस्प्रुडेन्स जब समाप्त गर्नुहुन्छ तर त्यसपछि के हुन्छ भने नेपालमा चिकित्सा सेवा के हुन्छ, चिकित्सा सेवाप्रति कति संसारका मान्छेहरूले कसरी हेर्छ, मानव अधिकारका दृष्टिले के हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन।
हामी कहाँ समाप्त गरेर
त्यसले गर्दा के भने उहाँहरू के सोच्नुहुन्छ भने मैले जे गरेँ मैले त गरे हो नि, ज्ञान छैन भने ज्ञान बढाउनु पर्यो होइन, ज्ञान बढाउनु पर्यो, मैले नसक्ने कुरा गर्नुहुन्छ। अब म तपाईँलाई भनिदिउँ, अब यतिसम्म गर्छ, यतिसम्म अवस्था छ कि अहिले आफूले नछ। अस्ति भर्खर तपाईँको हाम्रो पर्साको प्रमुख जिल्ला अधिकारीले के भन्नु भने यहाँ त सबै तपाईँको यो अस्पतालहरू त्यहाँ बेडमा राखेर एउटा क्लिनिक खोलेको छ, अनि सानो चौपाया त्यो काठको तपाईँको उसमा राखेर त्यसैमा अपरेसन गर्न सुरु गरिसकेको छ कि सबै नक्कली डक्टर चिकित्सकहरू त्यो छैन। अनि सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् भन्न दिनुहोस् न,
तपाईँ यो शब्द होइन, तपाईँ नक्कली वकिल होला, तपाईँ यो नक्कली डाक्टर नबन्नुहोस्, भन्न नदिनुहोस्। तपाईँ
पुष्टि गर्छु, सुन्नुहोस् सुन्नुहोस् म भन्छु।
सुन्नुहोस्, होइन तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने तपाईँसँग गलत कुरा गर्नु अर्थ छैन।
उहाँले के भन्नु भने उहाँले सुन्नुहोस्, अनि त्यसपछि उहाँले कारवाही सुरु गर्नुभयो। सुन्नु सुन्नु त्यो म पुष्टि गर्छु नि। अनि त्यो सुन्नु सुन्नु न, राज्यको प्रमुख जिल्ला सुन्नु, पर्सा जिल्ला सुन्नु, पर्सा जिल्लाको प्रमुख जिल्ला अधिकारीको कुरा गर्दैछु।
होइन, त्यो राज्यले गर्नु पर्यो। तपाईँले भनेको त्यो नक्कली डक्टर छ, नक्कली अस्पताल छ भने त्यो राज्यको नियमनको निकाय भयो,
उहाँले सुन्नु सुन्नु प्रमुख जिल्ला
उहाँले नै गर्ने काम हो त्यो।
त्यही भएर उहाँले चाहिँ क्षमा माग्नु पर्यो।
सुन्नु सुन्नु न, सुन्नु न सुन्नु प्रमुख जिल्ला अधिकारीले अनि त्यसपछि उहाँले के भन्नु भने यहाँ सबै त्यस्तो प्रकारको अवस्था छ, मैले एक एक गरेर बन्द गरेँ, अब अहिले सबै चिकित्सकहरू मेरो विरुद्धमा छन्। हेर्नुहोस्, उहाँले एउटा प्रोग्राममा के भन्नुभयो भने चाहिँ म प्रमुख जिल्ला अधिकारी छु, सरकारको म प्रतिनिधि हुँ, तर मलाई यति उपभोक्ताको क्षेत्रमा मैले भन्नु पर्यो भनेदेखि यति मलाई उलेर आउँछ कि यी अस्पताल र डक्टरहरू भनेको कस्तो प्रकारको अवस्था छ भन्ने कुरा मलाई चाहिँ पीडा हुन्छ भनेर उहाँले व्यक्त गर्नुभयो। त्यो व्यक्त गरेको कुरालाई चाहिँ उहाँले अब यो सिडिओलाई चाहिँ सरुवा गर्नुपर्छ, यसको राजीनामा दिनुपर्छ भनेर मागै गरेर तपाईँको आन्दोलन सुरु गर्नुभयो। पछि राष्ट्रिय मानवाधिकार आयोग जस समेत सबै लागेर चाहिँ के भने उहाँहरूलाई उहाँहरूको त्यो नाजायज मागलाई चाहिँ सुन्नुहोस्, तपाईँले राजीनामा हो त, राजीनामा हो त, माग गर्नुभयो होइन तपाईँले एउटा सिडिओको राजीनामा माग गर्नुहुन्छ, विभागीय माग गर्ने, विभागीय कारवाही भयो, विभागीय कारवाही भयो, भयो भयो।
तपाईँ भ्रम नछोड्नुहोस्, कुनै नाजायज माग होइन। सिडिओ साहबले हामीलाई होइन डाक्टर साहब, हामीले राजीनामा मागेकै थिएनौँ, हामीले उहाँलाई विभागीय कारवाहीको माग गरेको छौँ, विभागीय कारवाहीको माग गरेको छौँ। हो, उहाँले होइन डाक्टर साहब, मैले चाहिँ होइन
तपाईँको कुरा सुने, त्यो विषय के थियो तपाईँका
सुन्नु सुन्नु सुन्नु
होइन त्यो विषय सुन्नुहोस्
उहाँ
हो, यस्तो प्रकारको उहाँहरू अब माइक्रो,
सुन्नुहोस् होइन सुन्नुहोस्,
होइन, उहाँको दृष्टिबाट सुनौँ न।
अब हेर्नुहोस् न, माइक्रो म्यानेजमेन्ट त लाग्नु, साना साना कुरामा पनि अब लिन
होइन
होइन
थाल्नु भएको छ।
साना साना के होइन,
तपाईँ उहाँको यातायात व्यवसायहरू जसरी तपाईँको लागिराख्नु भएको छ नि, हो त्यो स्वास्थ्य व्यवसायलाई पनि यातायात व्यवसायसँग दाग्नु भइरहेछ।
तपाईँ किन यातायात लिएर आउनु भएको छ? होइन होइन, तपाईँहरू त्यो बनाउँदै हुनुहुन्छ, तपाईँहरू बुद्धि भ्रष्ट भएर त्यो बनाउँदै हुनुहुन्छ।
त्यो तपाईँ आफ्नो मर्यादा होइन, बुद्धि भ्रष्ट त अब तपाईँहरूमा हुँदैछ।
सुन्नुहोस्, सिडिओ साहबले उहाँहरूको कार्यक्रममा
हेर्नुहोस्, चिकित्सा क्षेत्रलाई नै पनि बदनाम बनाउने कामहरू उहाँले नेतृत्व गर्नुभएको छ।
छैन,
तपाईँले उठाएको विषय
हेर्नुहोस्,
होइन होइन,
उहाँहरूसँग प्रश्न पारौँ न,
प्रश्न भन्नुहोस् न, भन्नुहोस् न, के
सुन्नुहोस्,
उहाँको दृष्टिबाट सुनौँ न।
भन्नुहोस् न।
वीरगन्जमा उहाँहरूको कार्यक्रममा सिडिओ साहबले चिकित्सा क्षेत्रकोमा उहाँले लुज कमेन्ट गर्नुभयो। हामीले गृहमन्त्रीज्यूलाई उहाँलाई विभागीय कारवाही गर्नुहोस् भनेर प्रेस रिलिज निकालेर भेट्यौँ। पछि सिडिओ साहबले होइन मैले डाक्टर साहब अरू कुराहरू भन्दै जाँदाखेरि प्रसङ्ग जोडिएर त्यो भनेको हो, मेरो कुनै पनि तपाईँहरूको पेसाप्रति सम्मान छैन भनेर व्यक्तिगत रूपमा उहाँले भन्नुभयो। र त्यो मात्रै
उहाँहरू त व्यक्ति व्यक्तिको पछाडि लाग्नुहुन्छ, व्यक्ति व्यक्तिको केही बोल्यो भनेदेखि प्रेस उ गरिहाल्नुहुन्छ।
व्यक्ति होइन हजुर, कुनै जिल्लाको प्रजीय व्यक्ति हुँदैन राज्यले, होइन होइन, राज्यले तोकेको त्यो तपाईँको होइन, तपाईँ जस्तो घाँसखानेको उसमा ठिक थियो होला के, छोड्नुहोस् होइन।
के भयो त उहाँलाई, के भयो त? उहाँले बोल्नुभएको जे भन्नुभएको थियो त्यो ठिक भयो, जे तपाईँले केही गर्न सक्नु भएन। तपाईँले के गर्नुभयो त? गर्नुभयो के?
उहाँले त्यसपछि उहाँले होइन, उहाँले के भन्नुभयो भने होइन होइन, उहाँले के भन्नुभयो भने ए हजुर तपाईँ छोड्नुहोस् न, तपाईँ सुन्नुहोस् होइन, उहाँले के भन्नुभयो भने मेरो त्यति मात्रै चाहिँ हाल्दैछन्, मैले तपाईँहरूको पेसालाई अवमूल्यन गर्न खोजेको होइन, मेरो त्यस्तो कुनै पनि धारणा होइन भनिसकेपछि कसैले होइन मैले चाहिँ कुन त्यो अर्थमा भनेको थिइनँ, मबाट त्यो गल्ती चाहिँ रियलाइज गरेँ मैले भनेपछि होइन तपाईँलाई कारवाही नै हुनुपर्छ भनेर चाहिँ उ गरेर उहाँहरू जस्तो मूर्ख हो नि
भन्नुभयो, माफ माग्नुभयो, छोडिदियो अरे। माफ माग्दै हिँड्ने सबैलाई, कसैले बोल्नै नदिने। तपाईँ उहाँ पट्टि लाउनुहुन्छ, कसैले उहाँको व्यक्ति उसको विरुद्धमा बोल्नुहुन्न।
ल अब विषय समस्या प्रश्न भयो।
हो। अब त्यसपछि उहाँले के भन्नु, नक्कली डाक्टर, नक्कली डाक्टर राज्यले छानबिन गरेर नक्कली भने त अदालतमा छ नि त हो, उहाँले चाहिँ तोकिँदैन भने अब भनेपछि भोलिदेखि होइन, भोलिदेखि उहाँलाई त नेपालभरि कसैले उपचार नगरे हुने हो के हो, डिनाइ गर्ने कसले डिनाइ गर्ने?
तपाईँ त्यसको 40जना डक्टरको विरुद्ध डायरी लेख्ने मान्छे मै हो। तपाईँ बुझ्नुभयो? मेडिकल काउन्सिल जसो डिनाइ गर्ने, तपाईँ कसैले
तपाईँले मैले हेर एकदम पाइन्छ हजुर, नेपाल मेडिकल काउन्सिलको नियमै तपाईँ गएर पढ्नु।
इन्कार गर्ने, तपाईँहरू अब लिस्टिङ गरेर राख्नुहोस्।
अब उहाँले अघि जुन भन्नुभयो नि नक्कली बिरामी लगेर सुता, त्यो उहाँलाई अहिलेसम्म पनि थाहा छैन कि त्यो अनुगमन अहिले मेडिकल काउन्सिलले गर्दैन, त्यो चिकित्सा शिक्षा आयोगले गर्ने हो। हो उहाँहरूको होइन, उहाँहरूको होइन,
त्यसको प्रतिनिधि तपाईँ पनि हुनुहुन्छ भन्ने कुरा थाहा पाइराख्नुहोस् के, मेडिकल काउन्सिल पनि हुन्छ भन्ने कुरा थाहा पाइराख्नुहोस्।
मेडिकल काउन्सिल इन्सपेक्सनमा जाँदैन, तपाईँ पहिले क्लियर भएर जानुहोस्।
सुन्नुहोस्
र तपाईँकै अध्यक्ष मेडिकल काउन्सिल जानुभएको थियो, के के गर्नुभयो त्यो सबै दुनियाँलाई थाहा छ कि नबोलाउनुहोस्। हामी त कसैको पेसालाई सबैको होइन, सबैको ए थाहा छ कि हजुर, होइन सबै थाहा छ, बुझ्नु भएन।
कसरी हुन्थ्यो भन्ने कुरा पनि उहाँले निकाल्नु भयो नि, मेडिकल काउन्सिलले कसरी काम गर्थ्यो भन्ने कुरा पनि हाम्रो अध्यक्षले थाहा पाएर अब अख्तियारको प्रमुखको पनि जाहिर भयो, थाहा छैन, थाहा छैन कसरी चलाइरहेको थियो
हामी कुनै होइन, हामी कुनै पनि व्यवसायलाई सुन्नुहोस्, तपाईँ जस्तो अघि यातायात व्यवसाय फलानु व्यवसाय, हामी चाहिँ दुधले धोका भन्ने हामी कुनै पनि व्यवसायलाई भन्दैनौँ।
हो। त्यसो नभन्नुहोस्, तपाईँ आफू पनि छ भनेर नभन्नु।
तपाईँहरू होइन, तपाईँहरू सीमित होइन, सीमित कालो कोट लाएर यो गर्दै हुनुहुन्छ, बुझ्नुभयो? यसले भोलि तपाईँकैबाट लखेटिने दिन आउँछ हो। हामीले अघिदेखि मैले के भनिरहेको छु भने उहाँले जुन भन्नुभएको छ नि डिबीजी, तपाईँलाई पनि थाहा छ होइन, मैले कहाँ उपचार गर्छु पनि तपाईँलाई थाहा छ हो होइन।
जस्तो उहाँको विज्ञप्तिको कुरा निकाल्नु, हिजो तपाईँहरूको विज्ञप्तिमा नेपालका डाक्टरहरूले बाहिर उपचार गराउँछन् भनेर एउटा
कुनै पहिलो हेर्नुहोस्, पहिलो कुनै नागरिकले होइन,
उसको आफन्तहरू पनि, तपाईँ ऊ मात्रै
कुनै लाइन छ,
कुनै नागरिकले होइन, ए डिबीजी, मेरो बुवाले, मैले मेरो
होइन कि उसको आफन्तहरूले पनि यस्तो छ भने बाहिर त्यस्तो अवस्था सिर्जना भइसक्यो,
त्यो अवस्था सिर्जना भइसक्यो रे त।
बुवालाई कहाँ उपचार गराएको भएको छैन, भएको छैन।
त्यसो अवस्था सिर्जना भइसक्यो।
ए सुन्नुहोस् न, सुन्नुहोस्, अहिले
ल भन्नु नि त, ल भन्नु।
आइसक्यो, दुनियाँलाई सोध्नुहोस् न हो।
नेपालमा नेपाली बाहिर जान
हजुर,
उहाँहरू
रोक्नुपर्छ भनेर हामी कराउने पनि हामी नै छौँ होइन। तपाईँले हेर्नु हो भने मेडिकल बोर्डमा स्ट्रिक्ट हुनुपर्छ भन्ने पनि हामी नै छौँ। अहिले क्यान्सरको बिरामीलाई नेपाल एयरलाइन्सले दिने टिकट बन्द गर्नु पर्यो, बरु बाहिरबाट आउँछ भने फ्री दिनुहोस् भन्ने पनि हामी नै छौँ। ट्रान्सप्लान्ट सर्जरीहरू विदेशी आएर अहिले गर्न खोजिरहेछन्, गर्न दिनुपर्छ, मेडिकल टुरिज्म इस्टाब्लिस हुनुपर्छ भन्ने पनि हामी नै छौँ। र प्र्याक्टिकल्ली ल तपाईँ भन्नुहोस्, तपाईँलाई त पर्सनली पनि थाहा छ कि मैले कहाँ कहाँ उपचार गर्छु आफ्नो पर्दा होइन, मेरो अभिन्न आमाको मैले कहाँ उपचार गरेँ पनि तपाईँलाई थाहा छ होइन।
र व्यक्तिगत होइन, ए तपाईँ होइन, तपाईँ पेसागत कुरा गर्नुहुन्छ, कोही सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, अध्यक्ष होइन होइन, तपाईँ आम मर्यादित छ, तपाईँ सुन्नुहोस्, नागरिकले ए हजुर, हामी त मन्त्रालयमा तपाईँले कुरा गर्दा पटक पटक हामी भनेको छौँ, भड्काएको छैनौँ, हामी भन्दैछौँ टेक्नोलोजी ल्याउनुहोस्, होइन, नेपालमा नहुने ल्याउनुहोस्, पेट सिटी ल्याउनुहोस्, रोबोटिक सर्जरी ल्याउनुहोस्, यसको कारणले बाहिर गएका छन् हो।
व्यक्तिगत कुरा नगर्नुहोस् न, तपाईँ त आफ्नो के गर्नुभयो भने तपाईँको त एक्सेस होला नि त भनेर सामग्रिक रूपमा तपाईँ त मेडिकल एसोसिएसनको अध्यक्ष मान्छे, तपाईँले आम मेडिकलमा कति मर्यादित छ, कति कस्तो अवस्था छ भनेर बुझ्नु न। तपाईँले त त्यसो गर्नु पर्यो, अझै मोर इथिकल बनाउनु पऱ्यो क्या तपाईँले आफ्नो पेसालाई। तपाईँले त भड्काउन थाल्नुभयो, जे गरे पनि हुन्छ भन्ने खालको भड्काउन थाल्नु भएको छ।
अनि हामीले त के भने बाहिर जानलाई चाहिँ सटाई रोक्न सकिन्छ भने रोकौँ, तर नागरिकले कहाँ उपचार गर्छु भन्ने स्वतन्त्रता पाउने कि नपाउने हो? उहाँहरू के स्थापित गर्न खोज्दै हुनुहुन्छ भने चिकित्सक चाहिँ यो देशको नागरिक होइन हो। विश्वास नहुने भए चिकित्सकले लगानी गरी गरी, व्यापारीले लगानी गरी गरी अथवा विदेशबाट आएर लगानी गरी गरी यो देशमा किन अस्पताल खोल्छ? उहाँले गर्नुभएको छ ट्रान्सप्लान्ट, उहाँले गर्नुभएको छ क्यान्सरको उपचार यो देशमा, उहाँले गर्नुभएको छ मुटुको सर्जरी यो देशमा। कसैले जे भन्न पाइन्छ?
तपाईँले उपचार गर्नुभएको छ, उहाँले न्यायिक उपचारतिर लाग्नुभयो, यहाँ समस्या त्यहाँनिर आयो।
होइन होइन, उहाँले जे बोल्न पाइन्छ कसैको होइन।
अब हेर्नुहोस्, अब एउटा कुरा,
उहाँले हामीले चाहिँ ऐनको संशोधन हुनु परेकोमा अवहेलना हुने, उहाँले कोही पेसाको अवहेलना गर्न पाइन्छ? उहाँहरूको डन डन कालो कोट लगाउने उहाँ डन होइन होइन।
अब उहाँले खोजेको कुरा के भने, उहाँको अदालतको फैसला उप गर्न खोजेको कुरा के गर्न खोज्नु भयो तपाईँले, के गर्न सक्नुहुन्छ भने के संविधान मान्दिनँ भन्ने, अदालतको फैसला मान्दिनँ भन्ने, उपभोक्तालाई जे मन लाग्यो त्यही गर्नुपर्छ भन्ने,
फैसला त्यो के गर्नु खोजेको त्यो छोड्नुहोस् न, के के गर्न सक्छौँ त्यो के के गर्छौँ त्यो छोड्नुहोस्। तपाईँले होइन तपाईँले कि ल्याउनुहोस् उपभोक्ता अदालतबाट, यो यो टेस्ट गर्नुहोस्, यो यो गर्नुहोस्, तपाईँहरू उपचार गर्नुहोस्, होइन भने के के गर्छौँ त्यो तपाईँले मेरो होइन त्यो छोड्नुहोस्, होइन छोड्नुहोस् छोड्नुहोस्।
त्यो के के केस गर्नुपर्छ भने जान्नु पर्यो। त्यसैले तपाईँ रिक्सा चालक होइन नि त, तपाईँ ज्ञानी होइन नि त बाबा, डक्टर हो, डक्टरमा के हुनुपर्छ?
तपाईँ चाहिँ के हो? तपाईँ ज्यामी हो? तपाईँ त ज्यामी भन्दा तल हुनुहुन्छ कि? हामी त ज्यामीलाई सम्मान गर्छौँ, हामी त ज्यामी होइन होइन,
Duty of standard of care भन्छ डाक्टर साहब।
ल यो होइन
स्ट्यान्ड अफ केयर वकिल
स्ट्यान्डर्ड केयर थाहा छ तपाईँलाई? त्यो कुरा भन्ने कि नभन्ने?
होइन यसो गरौँ,
अब गर्नु पर्छ के भने सर, अब हेर्नुहोस्, सुन्नु, उहाँले के गर्नुपर्छ भने अब सच्चिनुपर्छ।
छोड्नुहोस्, तपाईँले मलाई नसिकाउनुहोस् के गर्नु पर्थ्यो भने। तपाईँ सच्चिनुहोस्, तपाईँ सच्चिनुहोस्, तपाईँ सच्चिनुहोस्।
अब उपभोक्ता अदालत आइसक्यो, उपभोक्ताहरू जागरुक भइसके।
उपभोक्ता संरक्षण मञ्च भन्ने त्यो एउटा ठेकदार सच्चिनु पर्यो।
अब तपाईँहरू चाहिँ मनपरी गर्न थाल्नुभयो भने अब तपाईँलाई न्याग्ने दिन आयो।
तपाईँहरू सच्चिनुहोस्, नभए तपाईँहरूकै
अब यही
त्यसो भएको हुनाले तपाईँले हामी आम
व्यवसायले तपाईँलाई लखड्छन्, तपाईँकै व्यवसायले कालो कोटवाला साथीभाइहरूले नै तपाईँलाई कुनै दिन लखड्छन्।
कसैले अब
सच्चिनुहोस्,
यहाँ
त्यो उहाँले भन्नुपर्ने ठाउँमा अब त तिमीले जे गर्न पनि हुन्छ, हामीहरू तपाईँको अब तिम्रो प्रमाणपत्र बुझाऊ, त्यस्तो गरेर
बुझ्नु भएन? होइन, हामीले जे गर्ने कहिले पनि भनेको छैनौँ। होइन होइन, जे गर्ने
अब यहाँ
मान्छेलाई उचाल्ने तपाईँले अपराध गरिराख्नु भएको छ।
पनि भनेको छैनौँ। हामीले त गलत गरेकोलाई होइन
हेर्नुहोस्, तपाईँले तपाईँको नेतृत्वमा तपाईँको एसोसिएसन एउटा संस्था भनौँ न, सरकार गैर सरकारी संस्थान हो तपाईँको मेडिकल एसोसिएसन, त्यो संस्थाले राज्यको कानुनलाई धावा दिने,
होइन हजुर ल विष्णु मैले दुई मेरो कुरा होइन, मैले दुई
दिन्छ, एकदम दिन्छ,
बन्द हडताल गर्ने, अनि आम उपभोक्तालाई
दुवैजना यहाँ सुन्नु,
एकदम दिन्छ।
बन्धकमा राखेर आफ्नो अभिष्ट पुरा गर्ने,
ए छोड्नुहोस् न यार, मैले
यहाँ सुन्नु न,
मान्छेको ज्यानलाई
गर्दिनँ भन्न पाउँदिनँ, म काम गर्दिनँ भन्न पाउँदिनँ।
मेरा
त्यो सङ्गठित अपराध गर्ने, तपाईँ एसोसिएसनका नाममा चाहिँ सङ्गठित अपराध गर्ने, कानुनको विपरीत गर्ने।
तपाईँ को यार मलाई काम गर्नु बाध्य बनाउने? होइन, तपाईँ को यार मलाई बाध्य बनाउने? एकदम गर्छौँ गर्छौँ गर्छौँ।
तपाईँ यस्तो कमजोर देश भएको हुनाले मात्रै तपाईँहरूलाई हेर्नुहोस्, भारतमा 400 जना तपाईँको हेर्नुहोस्
तपाईँहरू अन्याय गर्नुहुन्छ, तपाईँहरू होइन होइन होइन, तपाईँहरू जस्ता होइन, तपाईँहरू जस्ता भएर चाहिँ यो स्थितिमा आएको।
यहाँ सुन्नु
भारतमा तपाईँको 400-500 वटा यस्तै तपाईँको चिकित्सकहरूले गर्दाखेरि उहाँ बर्खास्त गर्यो, पछि गएर तपाईँको व्यवस्था भयो।
ठिक छ,
होइन,
यो नेपालमा उहाँहरूलाई बढी भइसकेको छ क्या, बढी भइसकेको छ।
छोड्नुहोस्। तपाईँहरूलाई बढी भएको छ क्या, तपाईँहरू
उहाँले मानवता
यहाँ सुन्नु,
उपभोक्ताको ठेकदार बन्नु भएको छ, लेनदेनमा चाहिँ लिएर आउनु भएको छ।
तपाईँ आफ्नो तपाईँ व्यापार गर्न लाग्नु भएको छ, व्यापार गर्न थाल्नु छ।
कुरा गर्नुहोस्, तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरू गर्दै हुनुहुन्छ, मेडिकल कम्प्लिकेसनमा
त्यसो भएको हुनाले त्यो नगर,
मेरा
व्यापार गर्न खोज्दै हुनुहुन्छ,
कम्तीमा हेरौँ।
होइन,
तपाईँहरू तर्साउन खोज्दै हुनुहुन्छ।
तपाईँ व्यापार भन्नु न, म व्यापार गर्छु, तलब पुगेन, पैसा पुगेन भन्नुहुन्छ, पैसा पुगेन भन्नुहुन्छ, के पैसा पुगेन?
तर्सिँदैन, तपाईँहरू जस्ता उपभोक्ता संरक्षण मञ्चमा तर्सिनु पुग्दैन, 50,000ले कोही बाँच्न सक्दैन।
कति पैसा? जनताको स्तर के छ थाहा छ?
जो जनताको स्तर ए हजुर, तेल लाउनु पर्दैन, एक साक खानेलाई निःशुल्क पनि गरेका छौँ।
कपालमा तेल लगाउने पैसा छैन, एक छाक खाने पैसा छैन, स्थिति के छ थाहा छ? कहाँ गर्नुभएको छ?
तपाईँले हेर्नु भएको छ निःशुल्क देशभरि निःशुल्क।
यहाँ सुन्नु, अब यस्तो यो होइन, यो
50,000 पैसा, 50,000 पैसा पुगेन भनेर मान्छेले जे मन लाग्यो त्यही गर्नु हुन्छ भने त्यसो नभन्नुहोस्।
तपाईँहरू जस्तो ल केस ल्याउनुहोस्, हामी जिताइदिन्छौँ, यति पर्सेन्ट छ भनेर हिँडेको छैनौँ।
पैसा नभए पनि पुग्छ भन्नुहोस् के। किसानको छोरा हो, किसानका छोरा दाल भात तरकारी अचार खाए पनि हुन्छ।
छोड्नुहोस् छोड्नुहोस्,
के विष्णुजी, डाक्टर साहब, अब कुल होम कुरा के भने समस्या छन्, हामी किन यति धेरै कराइरहेका छौँ भने यहाँ विभिन्न ठाउँमा विभिन्न समस्या छन् होइन। त्यो हामी आज के भने हामी समस्याको कुरा पनि उठायौँ, हामीले निदान कुरा पनि गऱ्यौँ, यो विषयलाई यसरी निदान गर्न सकिन्छ भनेर पनि। जस्तो तपाईँहरू आक्रोशित हुनुहुन्छ होइन, उहाँहरूले के अरे आज ओपिडी हेरिदिनु भएन, उपभोक्ता मारमा परे एक
उपचारै बन्द गरिदिनु भयो हामीलाई त।
गर्छौँ हामी
उहाँहरू
अब उपभोक्ताहरूलाई गर्यो, उहाँहरू हाँस्नुहुन्छ यार,
त, हामी गर्न सक्दैनौँ, भोलि त हामी लाइसेन्सै
डाक्टर होइन
हाँस्नुहुन्छ हेर्नु त।
फिर्ता गर्छौँ।
होइन, डाक्टर साहब पनि आक्रोशित किन हुनुहुन्छ भने यहाँ सुन्नु, उहाँहरू
बिरामीहरू रोइरहेका छन्, उहाँहरू हाँस्नुहुन्छ।
हो,
पनि किन
उहाँले के को लागि भने चाहिँ फेरि केटाकेटी जस्तो के,
तपाईँ हो नि ठेकदार, तपाईँ हो ठेकदार,
यहाँ सुन्नु, मेरो कुरा सुन्नु,
केटाकेटीको होइन,
तपाईँ हो ठेकदार, तपाईँ
मेरो सुन्नु न,
केटाकेटी जस्तो के।
राज्यकै ठेकदार तपाईँ हो क्या? तपाईँले भनेको मान्नुपर्ने
अब केटाकेटी
यहाँ सुन्नु,
होला होइन?
बाला हट भन्छ नि, बालपनको हट हुन्छ नि।
छोड्नुहोस्, बाल छोड्नुहोस्।
अब उहाँले के गर्नुहुन्छ त?
ल ठिक छ।
अब बन्द गर्नुहुन्छ सधैँलाई, अनि बन्धक बनाउने,
हेरौँ न के के त्यो तपाईँ छोड्नुहोस् न, के के गर्छु त्यो छोड्नुहोस् न, त्यो त त्यसमा तपाईँ त्यसको टाउको नै नदुखाउनुहोस् के,
अब विष्णुजी म त्यहीँ आउँदैछु, डाक्टर साहब म त्यहीँ आउँदैछु।
बन्धक बनाउने तपाईँलाई त वास्तवमा यो सङ्गठित अपराध हो।
बुझ्नु भएन? तपाईँको टाउको नै नखाउनुहोस् के, छोड्नुहोस्।
होइन
यो अपराधमा त वास्तवमा एउटा
हो तपाईँको सङ्गठित अपराध भन्ने तपाईँको
विष्णु साहब
पेसा व्यवसाय सञ्चालेर
हैसियत के हो? तपाईँले कुन हैसियतमा मलाई त्यो भनिराख्नु भएको छ?
सङ्गठित अपराध होइन त, मान्छेले बन्द गर्ने राख्ने
कुरा छोड्नुहोस् न यार। तपाईँको चाहिँ सङ्गठित अपराध होइन, मान्छेलाई चाहिँ नेचुरल उसमा ट्रिटमेन्टमा ऊ भएकोमा गएर करोडौँ चाहिँ जरिमाना गराउँछौँ अनि हामी लिन्छौँ, ल्याऊ यति देऊ भनेर।
के भएको छ? अब अर्को गर्नु, यसको पछाडि पनि रिजन छ, तपाईँलाई भनौँ यसको पछाडि पनि रिजन छ।
छोड्नुहोस्। रिजन के छ भने अब तर्साउँछौँ, अब तर्साउँछौँ,
यसको हेर्नुहोस्, अदालतमा उहाँकै पदाधिकारीहरूको हेर्नुहोस्, अब उपभोक्ता अदालतमा उहाँकै पदाधिकारीहरूको कसैको त्यहाँ मुद्दा छ, उहाँहरू यति
होइन व्यक्तिगत तहमा नजाउँ, व्यक्तिगत तहमा नजाउँ विष्णुजी।
छोड्नुहोस् छोड्नुहोस्।
आधुनिक भएको छ हुनुभएको छ कि अब उपभोक्ता अदालतले उहाँ मुखैमा पुगेको छ क्या उहाँहरू कसैलाई
होइन होइन, उहाँहरू के छ भने त्यो पदाधिकारीले आएर हामीलाई केही गरिदिन्छन् कि, अर्कोलाई तर्सायो भने भोलि ल्याएर दिन्छन् कि, होइन?
होइन, त्यसो छैन, त्यसो छैन, केही
अब यहाँ सुन्नु होइन,
हामीले चाहिँ यसले
गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँहरू
आरोप प्रत्यारोपमा
ए हजुर तपाईँहरूका पनि सबै थाहा छ, तपाईँहरूको मर्यादा हामीलाई थाहा छ के, तपाईँको मर्यादा हामीलाई थाहा छ होइन, त्यो देखिया छ, तपाईँको मर्यादा हामीलाई थाहा छ, तपाईँले ख्याल गर्नुहोस्, तपाईँको मर्यादा हामीलाई थाहा छ, छोड्नुहोस्।
आफ्नो पेसामा मर्यादित, तपाईँको होइन मर्यादा कायम राख्न सक्नु भएको छैन। यो देखियो डाक्टर साहब, तपाईँले ख्याल गर्नुहोस्, अझै आम बिरामीहरूको आँसु र पसिनाहरूको लागि पनि ख्याल गर्नुहोस्।
त्यो तपाईँले गर्नुभएको छ होइन, तपाईँले गर्नुभएको छ त्यो, तपाईँहरूले सित्तैमा चाहिँ उ गर्नुभएको छ।
उनीहरूले त्यसै पे गरेका छैनन् तपाईँहरूलाई, हेर्नुहोस् गर्दैन है।
ल यहाँ सुन्नु, अब होइन मैले मेरा कुरा गर्दै थिएँ
भगवान्को तहमा राखेको छ र यो राक्षसको तहमा नआउनुहोस्।
हामीलाई भगवान् राख्नु पर्दैन हजुर, होइन होइन, तपाईँ राक्षस पनि भन्न पाउनुहुन्न, भगवान् पनि भन्न पाउनुहुन्न, हामी मान्छे हो।
त्यो शब्द किन मान्छे छटपटाइराखेको छ, तपाईँ उपचार बन्द गर्नुहुन्छ?
छोड्नुहोस् छोड्नुहोस्,
होइन डाक्टर साहब, त दुवै मैले भने दुवै त पक्षका आफ्ना कुरा छन् होइन। जस्तो उहाँहरूलाई उपभोक्ता अदालत र त्योसँग जोडिएको फैसलाले उहाँलाई अन्याय फिल भयो, उहाँहरूले आन्दोलन गर्नुभयो, त्यसले उपभोक्तालाई अन्याय भयो, तपाईँहरू पनि एग्रेसिभ हुनुभयो।
उहाँसँग बहस गर्नु बेकार।
अब यसको समाधान के त? म अब त्यतातिर लाग्दैछु। जस्तो डाक्टर साहब, जस्तो तपाईँहरूले त बन्द गर्नुभएको छ, बन्द त लामो समय चल्दाखेरि त अझ तपाईँ हामी नै सफर हुने हो।
ए हजुर, हामी त लाइसेन्स फिर्ता दिन तयार छौँ कि, त्योभन्दा के भन्ने, त्योभन्दा के भन्ने,
अब यो अनि यसको तपाईँले खोजेको चाहिँ होइन।
उहाँले यो बुझ्नु भएको छैन कि
हामीले गर्दैनौँ भन्न पाउँदैनौँ होइन होइन होइन।
ल अब अन्तिमतिर कुरा गरौँ, समाधान के हो त?
हाम्रो सिम्पल कुरो के छ भने, होइन होइन,
जस्तो प्रेसक्रिप्सन के हो, राज्यलाई
तपाईँ डाक्टर भनेपछि
हाम्रो
प्रेसक्रिप्सन के हो, के भयो भने तपाईँ फिर्ता हुनुहुन्छ होइन?
सबैको डाक्टर मैले सोच्नु भएको छ कि उहाँले चिकित्सक भनेपछि सबैको चिकित्सक मै हुँ भनेर सोच्नु भएको छ।
उहाँको कुरा सुनौँ, अनि त्यसपछि तपाईँलाई पालो आउँछ।
हेर्नुहोस्, तपाईँ पनि आँखाको चिकित्सक होइन, कानको चिकित्सक होइन,
होइन होइन, सुन्नुहोस् न,
हजुर विष्णुजी, उहाँको कुरा सुनौँ पहिला।
दाँतको चिकित्सक होइन। हेर्नुहोस्, तपाईँ पनि उपभोक्ता हो, तपाईँले त्यो कुरा ख्याल गर्नुहोस्।
तल विष्णुजी,
तपाईँको परिवार पनि बिरामी छ, त्यो कुरा ख्याल गर्नुहोस् के।
सुन्नुहोस् न, सुन्नु।
जस्तो म सोध्दैछु
तपाईँ त सक्नुहुन्छ विदेश पठाउनु होला, गरिब जनताले पठाउन सक्दैन, त्यो
ए
विष्णुजी, तपाईँको पालो आउँछ,
कुरा ख्याल गर्नुहोस्।
विष्णुजी,
तपाईँको पालो आउँछ। उहाँलाई मैले सोधेको, अब तपाईँ
नेपालमा उपचार दिन इन्कार गर्दिनँ नभन्नुहोस्।
होइन होइन, उहाँहरूलाई मसिया बन्ने ठुलो रहर छ, होइन,
तपाईँको के भयो भने तपाईँ फिर्ता हुनुहुन्छ?
मसिया त तपाईँ बन्नुभयो नि बाबा, हामी त उपभोक्ताको हक
सिम्पल कुरो छ के।
अब
हितका लागि उहाँहरूको पक्षमा कुरा गरिरहेको छौँ, तपाईँको आमा छोरीहरूको पक्षमा कुरा गरिरहेको छौँ, तपाईँको सासूहरूको कुरामा कुरा गरिरहेको छौँ, एउटा गर्भवती महिलाको कुरा गरिरहेको छौँ, एउटा बलात्कृत भएको महिलाले उपचार पाउने कुरा गरिरहेको छौँ।
विष्णुजी
तपाईँ उपचार दिन्न भन्ने,
होइन ल ठिक छ,
ए हजुर
इन्कार गर्ने, पैसा कम भयो भन्ने
तपाईँहरूको यो होइन मान्छेले उहाँले
मेरो सिम्पल कुरो, पैसा कम भयो भने कम तलब दिएछ भने त कम तलब दिए भन्न पाइन्न।
अनि त्यो बन्द गरिदिने,
तपाईँ को यार मलाई के भन्न पाउने भन्ने? उ त हेर्नु यार, चुप लाग्नुहोस् न, म
जे मन लाग्यो त्यही गर्नुहोस् न। अब तपाईँ राज्य नै तपाईँको हो,
विष्णुजी
उहाँसँग कुरा गर्छु।
तपाईँको कुरा तपाईँको राज्य नै तपाईँको हो। ओहो, तपाईँले त्यत्रो ठान्नु भएको छ, हेर्नुहोस् त।
हो हो हो,
ओहो,
एकैछिन तपाईँको पालो आउँछ।
राज्य जति तपाईँको त्यति मेरो पनि हो।
अब तह लगाउनु, तह राज्यले तह कसरी लगाउँछ हामी पनि हेर्दै
तपाईँ डाक्टर साहब ल
होइन होइन, हेरौँला।
जान्छौँ।
अब कुल हौँ। अब डाक्टर साहब तपाईँलाई के भयो,
होइन होइन, उहाँसँग मैले भने नि, उहाँसँग बस्नु नै बेकार छ, किनभने उहाँ मसिया ठान्नुहुन्छ, उहाँ व्यापार चलाउने हुनुहुन्छ।
तपाईँ पनि आफूलाई मसिया ठान्नु भएको छ नि अनिलजी।
हो, यो गरेपछि स्वास्थ्य क्षेत्र आतङ्कित हुन्छ, भोलि लिन पाइन्छ, मुद्दा हामी गरिदिन पाइन्छ भन्ने उहाँहरूको हो।
के
हाम्रो सिम्पल कुरो के हो, हामीले होइन होइन, हामीले सिम्पल के भनेका छौँ भने नेपाल मेडिकल काउन्सिललाई यो अधिकार छ चिकित्सकलाई कारवाही गर्ने।
अब तपाईँहरू के भयो भने यो आन्दोलन फिर्ता गर्नुहुन्छ? ल
एक, त्यहाँबाट क्षतिपूर्ति भराउनुपर्छ, क्षतिपूर्ति भराउँछ र यति कति भराउँछ अथवा क्षतिपूर्ति।
कति भराउनु भएको छ अहिलेसम्म ल भन्नुहोस्, कति भराउनु भएको छ भन्नुहोस् न, 4-5 वटा भन्नुहोस् न, यति भरायो भनेर भन्नुहोस् न, ल 1 2 3 भन्नु त गर्नुहोस् न, भनिदिनुहोस् न बाबा कम्तीमा।
ए हजुर, म तपाईँसँग कुरै गरेको छैन, किन तपाईँ पर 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 गर्नुभएको होइन? त्यसले क्षतिपूर्ति भर्नुपर्छ भन्छ, अदालतले ल यति क्षतिपूर्ति दे भनेर त्यसपछि दिन्छ, ठिक छ। उसले होइन यो चाहिँ तिमीले ग्रस मेडिकल नेग्लिजेन्सै गरेको, यो डाक्टरले गर्नै नहुने भन्छ, हाम्रो लाइसेन्सै खारेज गर्छ, त्यसमा पनि हामीले मानेको हो होइन?
लाइसेन्स खारेज गरेर पुग्छ? मान्छेको ज्यान बारे हुन्छ त्यहाँ, अङ्गभङ्ग गरेर हुन्छ, एउटा दान अपरेसन गरेर अरू अपरेसन गरेर आएको
ए बाबा यार, उहाँ त्यति होइन, त्यति ऊ छैन, पेसेन्स छैन कि होइन? उहाँ मात्रै यो देशको मसिया होइन कि, उहाँले कतिवटा बिरामी उपचार गर्नुहुन्छ, गफ गरेर हुन्छ।
हामीले देख्यौँ नि त बाबा, देख्यौँ नि त।
ए तपाईँले देख्नुभयो, तपाईँले त्यो चाहिँ कानुनको चारवटा किताब पढेर देख्नुभयो, गफ नगर्नुहोस् न यार।
ए बाबा देख्यौँ, एउटा कान अपरेसन गर्नुमा अर्को कान अपरेसन गरेको देख्यौँ कि कसरी हुनसक्छ यार?
होइन, त्यो हुनसक्छ, यो संसारमै पनि त्यो हुनसक्छ, भएका छन्, अमेरिकामै भएको छ होइन?
हो भएको छ, क्षतिपूर्ति तिरेको छ, सजाय भएको छ,
यो खुट्टाको उता अर्को खुट्टा हुने होइन, त्यो बिरलै एउटा भएको चिजलाई होइन चाहिँ भन्न भएन, किन उहाँकै अध्यक्ष हुँदाखेरि यस्ता भएको बेलामा उहाँकै अध्यक्षले चाहिँ छानबिन गरेर होइन यो त सिस्टम एरर भएको रहेछ भनेर स्वीकारेको प्रतिवेदन त मसँगै छ। हो, त्यति भन्दा पनि मेडिकल काउन्सिलबाट 3 महिना चाहिँ त्यो डाक्टरलाई सस्पेन्ड गरेको उदाहरण त मलाई थाहा छ, बुझ्नु भएन?
त्यो त राम्रो भयो नि।
हाम्रो भनाइ के हो भने मेडिकल काउन्सिलबाट जुन चिज चाहिँ क्षतिपूर्तिको छ र काउन्सिलले भराएन, अर्को अदालतले भराउँछ, त्यसमा एउटा कुरा होला। एक दोस्रो के हो भने त्यसको वैज्ञानिक आधार हुनुपर्ने होला। दुई तेस्रो के हो भने विज्ञहरूले ल मान्नुहोस् एकैछिन मेडिकल काउन्सिलको छानबिनमा भएन भने त्योभन्दा ठुलो बनाउनु पर्ने होला नि त। अस्ति भर्खर चाहिँ संवैधानिक अदालतमा 5 जना श्रीमानहरूको राय बाँच्दा 3 जनाको भयो नि त, हो। त्यसको अपरेसन त मैले गर्ने होइन होला, श्रीमानहरूले गर्ने थियो होला भने हाम्रोमा पनि त ठिक छ, एउटा विज्ञको राय चित्त बुझेन, 5 जना विज्ञको बनाउनुहोस्, 5 जनाको देशको बुझेर अन्तर्राष्ट्रिय बोलाउनुहोस्, हो। तर कालो कोट लाए दुईटा किताब पढे भनेर सीमित व्यक्ति, मैले यो फेरि अन्य विद्वान अधिवक्ताज्यूहरूलाई भनेको होइन, ले हामी चाहिँ सबै चिजको ठेक्का लिन्छौँ, चामल पनि कस्तो हुनुपर्ने हामी नै भन्छौँ होइन, उपचार पनि कस्तो हामी नै भन्छौँ भने अदालतले लेखेर दियोस् के के गर्ने के के नगर्ने। हामी अदालतमा जान्छौँ, बिरामीले तपाईँले क्षतिपूर्ति कति दाबी गर्ने भन्नुहोस्, हामी यति उपचार लिन्छौँ भने तमसुक बनाऊ। अब त्यो खोजे हो त, त्यो खोजे होइन भने उहाँहरूले सिम्पल, मैले अघिदेखि एउटा कुरा सोधिरहेको छु, उहाँहरू भागिराख्नु भएको छ।
अनि हजुर, जस्तो म त्यही कुरा सोध्दैछु उहाँलाई, जस्तो चिकित्सक पनि मर्कामा नपर्ने, चिकित्सकले पनि सम्मानित फिल गर्ने, राम्रोसँग ढुक्क भएर उपचार दिन सक्ने वातावरण बनाउने, उपभोक्ताले पनि मलाई अन्याय भयो, मलाई राम्रो उपचार गरेन भन्ने कुराबाट ढुक्क हुने वातावरण कसरी बन्न सक्छ विश्व सर?
त न्यायालय नै हो नि, न्याय नै हो कि अन्तिम न्याय हो। मेरो आफ्नो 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 कामको
होइन, न्यायालय चाहिन्छ त उहाँहरूले पनि भन्नुभएको छ कि मेडिकल काउन्सिल पनि न्यायालय भयो, अदालत पनि न्यायालय भयो। न्यायालयमा चाहिँ उहाँहरूको सहभागिता पनि जस्तो चिरफार गरेको कुरा चिरफार गर्नेले हेरेर ठिक बेठिक छुट्याउने भन्ने कुराहरू गरिराख्नु भएको छ नि, त्यो
सुन्नुहोस्, जुरी हुन्छ, त्यो राख्छ, अदालतले पनि त्यो गर्छ, गरेको पनि छ क्या, अहिलेसम्म गरेको पनि छ, सिस्टम पनि त्यही हो। अहिले पनि उहाँको चिकित्सकहरू आएर त्यहाँ डक्टरहरू आएर त्यहाँ विज्ञहरू आएर बकपत्र गर्नुहुन्छ। अहिलेको यो फैसलामा हेर्नुहुन्छ भने बकपत्र गरेर आउनु भएको छ। त्यसको सबैको आधार प्रमाण मूल्याङ्कन गरेर अदालतले निर्णय गर्ने हो। त्यसले गर्दा मेरो काम गरेको जजमेन्ट म आफै गर्छु, अरूले गर्न पाउँदैन भन्न चाहिँ उहाँले भएन भन्ने हाम्रो प्रश्न हो क्या।
जस्तो विष्णु सर म स्पष्ट हुन खोजेको, जस्तो त्यो फैसलाहरूमा उहाँहरूको पक्ष आएर जस्तो एउटा कुनै ABCD फैसला अहिले के अरे फैसला भएकोमा उहाँहरूको मेडिकल काउन्सिल वा अरू कुनै मेडिकल संस्थाको प्रतिनिधि आएर, डाक्टर आएर यो मुद्दामा यति यति यस्तो गरेर छ, यसलाई यो खालको कारवाही गर्नुपर्छ भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ।
त्यसले गर्दा
उहाँहरूको त्यो
सिफारिस हुँदैन, उहाँले उहाँ राय व्यक्त मात्रै गरे, सिफारिस गर्ने कुरा हुँदैन, उहाँको राय हुन्छ क्या।
त्यही त उहाँहरूले सबै गर्ने भयो, हामीले राय मात्रै दिने, अनि
सुन्नुहोस् सुन्नु सुन्नु, के हुन्छ भने अदालतले त्यसको लागि विज्ञको राय माग गर्छ, माग लिन्छ, अदालतले त्यसै न्याय दिँदैन क्या।
उहाँहरूले डाक्टरले डाक्टरको बचाउँछ भन्ने अनि जाने,
सुन्नु, अदालतले त्यसै फैसला गर्दैन। यदि अदालतले इरर गरेको छ, त्यहाँ कुनै प्रमाण मूल्याङ्कनमा चाहिँ तलमाथि गरेको छ, अलिकता कम बढी गरेको छ भने त्यसमा अपिल गर्ने अधिकार छ, अपिल गर्छ। हाम्रो पक्षले पनि के भन्छ भने, मेरो पक्ष भने चाहिँ उपभोक्ताले पनि के भन्छ भने मलाई त कम भयो, 1 करोड 45 लाख त कम भयो, मैले 3 करोड यति मागेको थिएँ। भलै उनको मान्छेको जीवनको त कुनै मूल्य हुँदैन नि त, 3 करोडले जीवन आउँछ, सुन सुन, जीवन त आउँदैन नि, तर ग्रस नेग्लिजेन्स गर्यो, त्यसले गर्दा मेरो चाहिँ यति क्षति भयो भनिसकेपछि अदालतले त्यसलाई चाहिँ हाइकोर्टले भोलि गएर त्यसलाई चाहिँ अझै 1 करोड 45 होइन 2 करोड दिनुपर्छ भन्छ भनेपछि अदालतको आदेशलाई चाहिँ सबैले मान्नु पर्यो।
त्यसो अस्पतालले जानु छोड्नु पऱ्यो।
अदालतको आदेशलाई कसैले चाहिँ अवज्ञा गर्ने, हाँस्ने, ठट्टा गर्ने, मसी गर्ने, अदालतको हाँस्ने मान्छे निच्च गर्ने प्रश्नै नै हुँदैन। त्यसले अदालतको आदेश नमान्ने हो भने मानहानि हुन्छ भन्ने कुरा त्यो कुरो थाहा पाउनु पर्यो। अहिले उहाँको महासचिवको विरुद्धमा उच्च अदालत पाटनले आदेश जारी गरेको छ अपहेलनामा, तपाईँले यसरी चाहिँ अदालतको फैसला मान्दैन किन भन्नुभयो, कारण के छ, तपाईँले अदालतको फैसलै मान्ने, अवज्ञा गर्ने, त्यसमा टिका उ गरेर जाने भनेर चाहिँ खोजेको अवस्था छ। उहाँले के कसरी प्रस्तुत हुन्छ त्यसको जवाब आउला, त्यसको करेक्सन गर्नुपर्छ।
ठिक छ, त्यसको जवाब हामी दिन्छौँ।
तपाईँ अब आत्तिएर बन्द गर्ने भने के, अरू त्यो आएको भनेपछि बन्द गरेर बस्ने?
म सिम्पल एउटा कुरा भन्छु कि उहाँ अघिदेखि होइन, सुन्नुहोस् न, तपाईँ
हजुर डाक्टर साहब
सुन्नु, मेरो सुन्नु हो,
मान्छेको मूल्यको कुरा गर्नुभयो, उहाँले ज्यानको मूल्यको कुरा गर्नुभयो, प्राकृतिक न्यायको कुरा म एउटा कुरा भन्छु कि तपाईँले कुनै सवारी दुर्घटना भयो भने त्यसको चाहिँ मूल्य, त्यो ज्यानको मूल्य कम हो
भन्नु तपाईँको कुरा।
हो र रात दिन गरेर बचाउँछु अथवा मैले यहाँ सकिनँ योभन्दा राम्रो ठाउँ लग भन्नेको मूल्य चाहिँ फरक हो। उहाँहरूले के स्थापित गर्न खोज्नु भएको छ, के स्थापित गर्न खोज्नु भएको छ?
उहाँहरू अब
मैले सिम्पल उदाहरण भनेको, उहाँहरूले स्थापित गर्न खोज्नुभएको के, उहाँले बनाउन खोज्नुभएको आतङ्क के?
तपाईँहरूले आफ्नो पेसालाई होइन, तपाईँहरूले गर्न खोज्दा आफूलाई चाहिँ कम्पेरिजन चाहिँ रिक्सा चालक र बस चालकसँग नगर्नुहोस् न हो।
होइन होइन, आतङ्क के? अघिदेखि उहाँ भन्दै हुनुहुन्छ यातायात सेवा।
तपाईँ त्यसरी कम्पेयर नगर्नु न।
ए हजुर, कम्पेयर होइन, त्यो हेर्नुहोस्, यो यस्ता यस्ता शब्दजालबाट निस्किनुहोस्।
तपाईँ भने त नोबेल प्रोफेसन हो, ठुलो प्रोफेसन हो, तपाईँसँग रिजनेबल त्यस्तो तपाईँ
होइन, नोबल प्रोफेसन वकालत पनि हो, नोबल प्रोफेसन न्यायालय पनि हो, नोबल प्रोफेसन रिक्सा चालक पनि हो।
तपाईँको कम्तीमा आफ्नो आफ्नो प्रोफेसनलाई चाहिँ आफ्नो
किन रिक्सा चालकले रिक्सामा एक ठाउँबाट अर्को नपुऱ्याए, सवारी चालकले नपुऱ्याए, होइन, कुनै पनि व्यवसाय नोबल होइन भन्ने नै छैन।
प्रोफेसनलाई ख्याल गर्नुहोस् न।
तपाईँले यो गलत व्याख्या गरेर नभन्नुहोस्।
तपाईँले त्यसरी नदाच्नुहोस् कि आफूलाई रिक्सा चालकसँग नदाच्नुहोस् कि ट्रक चालकसँग नदाच्नुहोस्।
भोलि आउलान् यातायात व्यवसाय खोज्न, आउलान् तपाईँलाई खोज्न यातायात व्यवसाय, कसैलाई दाजेकै छैन। मैले मान्छेको मूल्यको कुरा गरेको छु सर, मान्छेको मूल्यको कुरा गरेको छु।
ठिक छ, अब हामी संवादको अन्त्यतिर जान्छौँ।
मान्छेको मूल्य त बराबर होला नि त,
अब तपाईँको आफ्नो माग र अब के अरे के सिफारिस भनेको सरकारले के सुनिदियोस् तपाईँको कुरा र के गरिदियो भने तपाईँ फिर्ता हुनुहुन्छ, मैले त्यही सोधिरहेको छु।
होइन? हामीले त भनिसक्यौँ मेडिकल, हेर्नुहोस्, मेडिकल जुरिस्प्रुडेन्समा इस्ट्याब्लिस केही आधारहरू छन्, ती आधारहरू नहेरिकन यो फैसला भएको छ। मृत्युपछि पोस्टमार्टम हुनैपर्छ,
त्यो आधार हेर्ने भनियो भने
अब त्यो हेर्ने भने कसले हेर्ने
होइन?
फिर्ता हुनुहुन्छ।
भने तपाईँले हेर्ने कि हाइकोर्टले हेर्ने?
हो, काउन्सिल
अब
हजुर,
बाबा तपाईँ बोल्न दिनुहोस् न यार, तपाईँको
तपाईँ हाइकोर्टले हेर्ने कि तपाईँले हेर्ने भने चाहिँ तपाईँले त्यो भन्नु पर्यो नि,
उहाँहरूका मागका कुरा सुनौँ न।
होइन। हामीले सिम्पल भनेको छौँ, मेडिकल काउन्सिलबाट इन्भेस्टिगेसन गराउनुहोस्, त्यसमा चित्त बुझ्दैन त्योभन्दा स्ट्रङ बडी बनाउनुहोस्, तर मेडिकल बनाउनुहोस् के, त्यसको ज्ञान बुझेको बनाउनुहोस् कि। मैले अघि भन्दै थिएँ जस्तो संवैधानिक अदालतको त श्रीमानहरूकै त मत विभाजन हुने रहेछ नि त, हो। त्यहाँ गएर डाक्टरले गरेर बोलेर त काम छैन होला नि त, हो। भनेपछि डाक्टरीमा त डाक्टरले बोल्नु पर्यो, हो। र तपाईँले अस्पतालको कुरामा त अस्पताल बोल्नु पर्यो, अस्पतालका कमी कमजोरी छन् भने त्यो अनुसारको अनुगमन सिस्टम बनाउनु पर्यो, हो। त्रुटिहरू छन् भने त्यसका करेक्सनका मेजरमा जानु पर्यो, होइन? र यस्तो बडी बन्नु पर्यो कि पब्लिकले ट्रस्ट नगर्दाखेरि, च्यालेन्ज गर्दाखेरि पनि त मेडिकल कम्युनिटी एस्योर्ड हुनु पर्यो। यहाँ त त्यो भएको देखिँदैन। यहाँ त एउटा विज्ञलाई राय भनेर बोलाइयो, सिद्धियो, होइन?
होइन, त्यो वातावरण बनाउन सकिन्छ कि सकिँदैन?
होइन, एक दोस्रो के हो भने हेर्नुहोस्, यसरी स्वास्थ्य सेवा होइन होइन, स्वास्थ्य सेवा के सेवा ऊ सेवा भनेर अहिले जसरी यसरी गरिएको छ यसमा आपत्ति हो।
सकिन्छ। अब यदि त्यसो छ भने त्यसो भए सकिन्छ। यसको अर्थ बन्द गरेर समस्या समाधान हुन्छ त?
स्वास्थ्य सेवामा उपचार भन्ने चिज फरक हुन्छ भनेर नै त होला नि। उपचारको लागि मेडिकल काउन्सिल बनाएको, उपचार सम्बन्धी महलहरू बनाएको, होइन? त्यसपछि यो गरिस् भने फौजदारी जाने भनेको, होइन? भनिसकेपछि मैले गरेको सर्जरी गलत छ। अघिदेखि उहाँले जुन भन्नुभएको छ नि, देब्रे कानको दाहिने कानमा गऱ्यो, दाहिने कानको देब्रे कानमा गऱ्यो, त्यो उसले जानजान गरिदियो कि बिगार्छु भनेर गरिदियो कि या त्यसकोमा चाहिँ फरक चिज हिसाबले भयो कि होइन? हो, कहिलेकाहीँ तपाईँको कस्तो भने पेसेन्ट राख्नेले चाहिँ देब्रे राखिदियो होला भनौँ न, अथवा हतारको कारणले भयो होला,
सिस्टमको एरर भन्ने भयो यो कुरा। हजुर
त्यसैले मिनिमम स्ट्यान्डर्ड अफ केयर भने त्यही त हो नि, होइन?
होइन? सुन्नु सुन्नु, त्यो उहाँलाई होइन भने त्यो चिज डिफाइन गर्ने बडी त छ नि त, हो।
त्यही हो नि, त्यसैलाई हेर्ने त हो नि।
मेडिकल काउन्सिल छ, मैले भने नि लाइसेन्स चाहिँ एकदम सिनियर मान्छेहरूको लाइसेन्स चाहिँ सस्पेन्ड भएको पनि छ, होइन? त्यसपछि कम्प्लिकेसन भएकोमा होइन यो तिम्रो नोन कम्प्लिकेसन हो, होइन, तर यो चिजमा चाहिँ तिमीले ध्यान पुर्याउनुपर्छ भन्ने पनि छ। भनिसकेपछि होइन कतिसम्म छ भने हामीले म्याल इन्टेन्सनले मेडिकल साइन्स सही प्र्याक्टिस गरेकोलाई लाइसेन्स सस्पेन्ड गरेर खारेज गरेर राखेको पनि छ, हो। र न्यायिक उसको सबै चिज रिभिल गर्न नहुने भने मैले ती नामसाम मुद्दाहरू भन्नु नमिल्ने हो। भनिसकेपछि त्यसमा पब्लिक ट्रस्ट भएन। अब यहाँ अदालतमा वर्षौँ मुद्दा नहुँदाखेरि, सम्बोधन हुँदाखेरि नहुँदाखेरि हामी चाहिँ टुल्लो टुल्लो हेरेर बसेका छौँ, होइन? मेडिकल काउन्सिल त अर्धन्यायिक निकाय हो, उसले पनि विज्ञ बोलाउनुपर्छ, विज्ञले पनि आफ्नो समय दिनुपर्छ। भनेपछि त्यहाँ ढिलो भयो। अब उपभोक्ता अदालत सिधै जाने 3 वर्ष, ए हजुर अदालतमा 20 वर्षसम्म बाउले हालेको नातिले गरेको पनि छ, होइन?
3 वर्षसम्म निर्णय हुँदैन भनेपछि त अनि अर्कोले गर्यो भने तपाईँले त्यो भन्न मिल्छ?
भनिसकेपछि होइन हामीले के खोजेको हो भने मेडिकल जुरिस्प्रुडेन्सको स्ट्याब्लिस नजिरहरू स्ट्याब्लिस हुनु पर्यो, मेडिकल काउन्सिल स्ट्रेन्थन हुनु पर्यो। म अघिदेखि अमेरिका भन्नुभएको छ नि, अमेरिकामा कुनै पनि ल जजले आफूले इन्डिपेन्डेन्टली डिसाइड गर्दैन, उसले मेडिकल जुरी बनाउँछ। अमेरिकन मेडिकल एसोसिएसनले जुरी बनाएर पठाइदियो भन्छ, त्यसले 10वटा एक्सपर्ट राख्छ, 12वटा एक्सपर्ट राख्छ, त्यहाँ उनीहरूको राय हुन्छ, स्टेपमा हुन्छ, होइन? भनिसकेपछि हामी चाहिँ
हजुर,
कानुनको अन्तर्राष्ट्रिय अभ्यास चाहिँ नेपालमा मान्य नहुने हो।
होइन त्यो
उहाँहरू त राय नै नदिएर त्यत्तिकै राख्नुहुन्छ र अदालतले त कमिटी सुनेको राय माग्ने हो, राय नै नदिएर राखिदिनुहुन्छ आफ्नो।
अरू हो, त्यही त उहाँले राय नै नदिएर होइन चाहिँ फटाफट सल्भ हुँदै गएको छन्, होइन?
त्यसो हुँदाखेरि उहाँलाई के छ भने अब अहिले उपभोक्ता
अब अन्तिमतिर भन्दाखेरि तपाईँको कुरा अब यो जस्तो चिकित्सकले त अन्याय महसुस गरे भनेको एक खालको त्यो चित्त त दुख्यो नि, आम नयाँ चिकित्सकलाई उहाँ जस्तो उहाँले त्यसको नेतृत्व गरिराख्नु भएको छ, उहाँसँग लामो एक्सपिरियन्स होला, एक खालको कुरा होला।
होइन
जस्तो भर्खरै चिकित्सामा प्रवेश गरेको एउटा मान्छेलाई चाहिँ मैले सबै बिरामी हेर्दाखेरि नै यति नै आउने हो कि भन्ने जस्तो त्यो तरङ्ग सिर्जना भएको भएर मान्छे के अरे चिकित्सकहरू आन्दोलित छन्। ती नयाँ आउँदै गरेका चिकित्सकलाई राम्रो उपचार गर्नका लागि, हौसला दिनका लागि पनि न्याय अहिले जे न्यायालयप्रति बुझाइ गलत सही जे भए पनि एक खालको बुझाइ त रह्यो एउटा पक्षको, त्यो बुझाइ चिर्नका लागि चाहिँ के गर्नु पर्ला तपाईँको तर्फबाट सुझाव खोज्छु म। अब
हजारौँ मुद्दाहरूमा नेग्लिजेन्सका मुद्दामा सयौँ सयको हाराहारीमा तपाईँको मुद्दाहरू चाहिँ कम्पेन्सेसन पाएको मुद्दा होला। हाम्रो अध्ययनबाट पनि त्यस्तो देखिन्छ, सबै मुद्दाहरूमा चाहिँ त्यस्तो अवस्था हुँदैन होइन। त्यसो भएको हुनाले मेडिकल जुरिस्प्रुडेन्स अनुसार मेडिकल साइन्सले तपाईँहरूलाई के कुरा सिकाएको छ, यो स्ट्यान्डर्ड छ नि, के गर्ने भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड जो तोकेको छ, औषधि प्रिस्क्रिप्सन गर्दा के स्ट्यान्डर्ड तोक्नुपर्छ अथवा तपाईँको सर्जरी गर्दा के स्ट्यान्डर्ड गर्नुपर्छ, त्यो सबै एउटा स्ट्यान्डर्ड अफ केयर भन्ने छ। त्यो स्ट्यान्डर्ड के मैले फलो गरेको छै छैन, त्यो WHO standard भन्छ अझै यसलाई होइन, त्यसलाई स्ट्यान्डर्ड अफ केयर चाहिँ फलो गरेको छै छैन भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ जजमेन्ट गर्दाखेरि हेरिने कुरा पनि त्यही हो। उहाँहरूले त्यो मेडिकल उसले पनि टिमले पनि त्यो हेर्ने पनि कुरा त्यही हो। त्यसो हुनाले अब त हामी आत्तिनुपर्ने अवस्था छैन, हामीले यसमा हतोत्साहित हुनुपर्ने अवस्थै छैन, किनभने मैले दिएको जानेको कुरा गर्ने, नजानेको भने आफ्नो सिनियरसँग गर्ने, आफ्नो टिमसँग सल्लाह गर्ने र नसक्ने कुरा म सक्छु भनेर गर्ने कुरा हुँदैन होइन। त्यसो हुनाले आफ्नो इथिक्समा रहेर यहाँहरू काम गर्नुहोस्, आफ्नो इथिक्समा रहेर काम गर्ने र अब स्ट्यान्डर्ड अफ केयरलाई चाहिँ ख्याल गर्ने र अगाडि बढ्दै जानुभयो भने मलाई लाग्छ तपाईँलाई चाहिँ के भने एउटा भगवान् सरह नेपाली उपभोक्ताले मानेका छन्, त्यो यसलाई मानेका छन्।
भनेपछि प्रयासै नगर्नु पर्यो होइन। त्यो चाहिँ उहाँले डिटरमाइन गर्ने होला। ए हजुर, यो भगवान् भन्ने शब्द कृपया प्रयोग नगर्नुहोस्। हामी मान्छे हो, हामीले विज्ञान पढ्ने हो। तपाईँले कानुनको किताब पढे जस्तो हो, हामीले विज्ञानको किताब पढ्ने हो।
तपाईँले विज्ञान मैले भने सुन्नु, मेरो भने चाहिँ विज्ञानै हो।
छोड्नुहोस्, यहाँ कोही भगवान् छैन।
त्यसले गर्दा साइन्समा मैले चाहिँ त्यसले गर्दा तपाईँले साइन्स पढ्नुभएको हुनाले तपाईँले इम्प्लिमेन्टेसन गर्दा पनि साइन्सको थ्योरी अनुसार गर्नु पऱ्यो।
टुङ्ग्याउनुहोस् तपाईँको।
त्यो थ्योरी तपाईँले सिकाउने होला,
साइन्सले 2 + 2 + 2 4 हुन्छ भन्ने कुरा, 4 2 + 2 5 हुन्छ भनेर नभन्नु हो।
नहुन सक्छ मेडिकल साइन्समा,
त्यसो भएकोलाई तपाईँले आफ्नो साइन्स हो भनेपछि साइन्सले गर्ने इररहरू छ नि, इररमा तपाईँलाई चाहिँ त्यो ग्रिभान्सहरू पाउन सक्नुहुन्छ।
मेडिकल साइन्समा नहुन सक्छ।
तर तपाईँले ग्रस नेग्लिजेन्स गर्नुभयो भने उपभोक्ताहरू आफ्नो न्यायको लागि चाहिँ उपभोक्ता अदालतमा आउँछन्, क्षतिपूर्ति पाउने उनीहरूको मौलिक हक हो। मौलिक हकलाई, संवैधानिक मौलिक हकलाई चाहिँ तपाईँहरूले कटल गर्न सकिँदैन। त्यसले गर्दा आम चिकित्सकहरूले चाहिँ के भने के सोच्नु पर्यो भने मेरो अब बढी जिम्मेवारी छ, अब अदालतले मलाई बढी जिम्मेवारी दिएको छ, म मेरो आफ्नो पेसाप्रति बढी मर्यादित बन्नुपर्छ, बढी जवाफदेही बन्नुपर्छ, बढी उत्तरदायी बन्नुपर्छ भन्ने उहाँले त्यति ख्याल गरिदिनु भयो भने मलाई लाग्छ नेपाली चिकित्सकहरूलाई हामी सबै सम्मान गर्छौँ, उहाँहरूको मर्यादालाई कायम गर्छौँ। र तपाईँहरूले थप यसरी चाहिँ बन्द हडतालको आह्वान गर्नुभयो भने तपाईँप्रति भएको आस्था नै गुम्छ। त्यसले गर्दा यस्ता बन्द हडतालका कार्यक्रमहरू नगर्नुहोस्, आफ्नो सेवा दिने काम गर्नुहोस्। तपाईँहरूको जायज कुराहरू छ भने टेक्निकल्ली कुराहरू त्यस्तो प्रकारको छ र हामीले चाहिँ त्यसलाई इम्प्रुभ गर्नुपर्ने कुरा छ भने न्यायालयले भन्नु, सरकारले त्यो गर्नुपर्ने अवस्था छ र त्यसले गर्दा अन्ततोगत्वा यो उपभोक्ताको न्यायमै पहुँचमै अभिवृद्धि हुन्छ र आम चिकित्सकहरूको चाहिँ एउटा समृद्धि, उनीहरूको प्रोत्साहन हुन्छ भने चाहिँ त्यस्ता कुरामा बसेर हामी छलफल गर्न सक्छौँ, गरौँ, त्यसमा गर्न सकिन्छ। तर यसको अर्थ बन्द हडताल गरेर यो देश नै हामीले कब्जा गर्न सक्छौँ, भोलि हामीले जे पनि गर्न सक्छौँ भन्ने जो सोच्नु भएको छ त्यो चाहिँ गलत कुरा हो। त्यो प्रकारको नसोच्नुहोस् भन्ने मेरो आग्रह हो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। केही छ र अब म बन्द गर्छु मेरो पोलिसी क्लिनिक।
हामीले होइन, उहाँहरू सीमित जो यो सिन्डिकेट चलाउन खोज्नु भएको छ, उहाँहरू यो भ्रमबाट निस्किनुहोस् कि होइन। उहाँहरूले यसरी चाहिँ न्यायालयबाट हामीलाई धम्क्याएर हामी धम्किँदैनौँ, कानुनको डन्डा हानेर हामी पछि हट्दैनौँ। हाम्रो सिम्पल कुरा छ, यदि स्वास्थ्य सेवा इस्ट्याब्लिस गर्ने हो भने मेडिकल जुरिस्प्रुडेन्सका बेसलाइनहरू जुन अहिले पनि फलो भएको छैन त्यो फलो हुनुपर्छ। र कसैले पनि स्वास्थ्य सेवा भनेर एउटा चाहिँ ऐनमा जोडेर यो धन्दा गर्न पाइएन, यो धन्दा हो। अब हिजोसम्म भिडले गर्थ्यो यो धन्दा, अब न्यायालयबाट यो धन्दा बढ्ने हो, यो गर्न पाइएन। नेपालमा तपाईँले व्यवस्था परिवर्तन भएपछि सबैभन्दा एसेस बढेको भनेको स्वास्थ्य हो, सञ्चार हो। र स्वास्थ्यमा त्यतिकै बढेको छैन होला। उहाँले जुन भन्नुहुन्छ नि बाहिर जान्छन्, अहिले बाहिर जाने पर्सेन्टेज उहाँले क्यालकुलेट गरेर भन्नु पर्यो कति घटेको छ हो। र यो हामीले यो देशमा केही गर्छौँ भनेर बसेको कारणले हो होइन। भने यसलाई जोगाउने हो भने हाम्रो पेसाको जुन बेसिक विश्वास हो यो जोगाउनु जरुरी छ। यसरी यो जोगिँदैन, यो खाल्टो जान्छ।
त्यसका लागि मेडिकल जुरी जरुरी भयो। आजका लागि प्रेसक्रिप्सन पनि मेडिकल जुरी चाहिन्छ भन्ने तपाईँको तर्फबाट भयो र दुइटै मिलेर छलफल गरेर कसरी उपभोक्ताको न्यायमा पहुँच पुर्याउने, उपभोक्तालाई पनि मेरो उपचार सही भयो, सही हुन्छ, यदि भएन भने म न्याय पाउँछु भन्ने विश्वास दिलाउने, त्यसतर्फ हामी दुवै पक्ष अघि बढ्नु पर्यो भन्ने आजको प्रेसक्रिप्सन रह्यो। यति भन्दै तपाईँहरू दुवैजनालाई महत्त्वपूर्ण टाइम दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँहरूलाई दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अहिलेसम्म हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै बहसका साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।
समस्याको पहिचान, निदान र प्रेस्क्रिप्सनका लागि स्वास्थ्य खबर पोलिसी क्लिनिक।